ज्ञानेन्द्र शाहीले म के भन्छु भन्दाखेरि ज्ञानेन्द्र शाही एउटा कर्णाली प्रदेशको एउटा जल्दो बल्दो व्यक्ति हामी मान्छौँ। म विपक्षमा राष्ट्रसभा भए तापनि उहाँले धेरै कुराहरू आवाज उठाउनुहुन्छ, समग्रमा कर्णालीको आवाज उठाउनुहुन्छ। जस्तै जुम्लाको स्याउको बारेमा उहाँले कुरा ल्याउनु भयो, मासी चामलको कुरा ल्याउनु भयो, हाम्रो चाहिँ कर्णाली प्रदेश एउटा सुनको कटौरा हो भन्ने कुरा ल्याउनु भयो। म उहाँलाई सम्मान गर्छु होइन, भन्ने बोल्ने व्यक्तिलाई सम्मान गर्छु। तर उहाँले एक दुईचोटि के भन्नुभएको छ भने चाहिँ हाम्रो गृहमन्त्रीलाई अलि चाहिँ त्यो स्टन्डबाजी भन्नुभयो। यो कुरालाई मैले उहाँलाई अलिकति मैले कुरा
ए, उहाँले कर्णालीको आवाज बुलन्द बनाउनु भएको छ संसदमा, होइन? तर तपाईँको गृहमन्त्रीलाई उहाँले केही काउन्टर गरिसके पछाडि मन परेन?
होइन, रवि र बालन एक भयो भने कानमा कात भएर गए भने नङ र मासुसँगै भएर गए भनेर धमनी र पल्मरी जस्तै भएर गयो भने यो कसैले पनि यो कुनै शक्तिले पनि उहाँलाई हराउने सक्ने सम्भावना देख्दैन। हेर्नुहोस्, हामीले समस्या भयो भने महिलाले समस्या, महिलाले धरधरी आँसु छोड्छन्, उनको हृदय कोमल हुन्छ। पुरुषलाई कहिलेकाहीँ आँसु आउँछ, लास्ट स्टेजमा आँसु आउँछ, त्यो चाहिँ अति भकानेर उसको आँसु आउने हो। लास्ट स्टेज भइसकेपछि मान्छेले अनि आत्महत्या सोध्न सक्छ है। उनले चाहिँ आत्महत्याको बाटो लगाउनु भयो। त्यहाँको दिदीबहिनीले भन्नुहुन्छ दिनभरि हामी काम गर्न जान्छौँ, आउँदाखेरि घरमा पानी हुँदैन र पानीको लागि घन्टौँ लाइन लाग्नुपर्छ, पालो पालो कुर्ने समय हुन्छ। अब 10-12 जना अगाडि लाइनमा उभिया हुन्छन्, आफ्नो पालो त पछाडि आउने भयो, खाना पाकेको हुँदैन होइन, बच्चा रोइरहेको हुन्छ, आएर घरको परिवारले खाना खुवाउनु पर्ने हुन्छ। एउटा त्यो कुराहरू भयो। त्यो कुराले मलाई मन चित्त दुख्यो। समयमा पानी पर्दैन, पानी नपर्दा उनको चाहिँ के भने उत्पादन हुँदैन, भोकमारीले भोको मर्नु पऱ्यो, बच्चा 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 कसरी पाल्ने होइन? त्यही त हो नि समस्या छ। अब जमिन जग्गा जमिन छ, सिँचाइ छैन। रासपाले अन्याय गरेर उहाँलाई चाहिँ आत्महत्या गर्न लगाएको होइन।
किन बचाउ गर्न खोज्नु भएको सरकारको?
होइन, मैले सरकारको बचाउ गर्न खोजेको होइन। हेर्नुहोस्, मैले के भने त्यो त व्यक्तिवादी हो, व्यक्तिले गरेको हो, व्यक्तिलाई उहाँलाई समस्या उहाँलाई चाहिँ उक्साहट गरेको कुनै ल अहिले तपाईँ र म यहाँ बलाबल गर्दा झगडा पारौला अरे, यो तपाईँको काकाको पनि सपोर्ट छैन, तपाईँको बुवाको पनि सपोर्ट हुँदैन, मेरो बुवाको पनि सपोर्ट हुँदैन, मेरो आमाको पनि सपोर्ट हुँदैन, यहाँ त तपाईँको मेरो बिचमा पऱ्यो नि त। हाम्रो गणेश नेपालीको यो आत्मामा पनि राजनीति गरिएको छ, म यसरी भन्छु। म राजनीति गरेको राजनीति भयो नि।
कसरी? एमाले कि काङ्ग्रेस?
मैले त खासै अब अहिले एमाले र काङ्ग्रेस त रोज्ने अवस्थामै छैन। हेर्नुहोस्, यो दुइटै पार्टीमा मैले विचार गरेर नै चाहिँ म चाहिँ उ गरेको व्यक्ति हुँ। अब पार्टी त राम्रै हो, तर एउटा कुरा भन्दाखेरि यसमा व्यक्तिहरू त्यति गतिलो छैन। हेर्नुहोस्, म दुइटै पार्टीलाई रोज्दैन। हेर्नुहोस्।
आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई।
बुधे बुढा कर्णालीको एक व्यक्ति जो सामाजिक क्षेत्रमा काम गर्ने र राजनीतिक क्षेत्रमा काम गर्ने। आज हामी कर्णालीको आवाजलाई लिएर आवाज पोडकास्टमा आएका छौँ। यति भन्दा हुन्छ?
हजुर, thank you.
यो बाहेक अरू आफूलाई कसरी चिनाउनुहुन्छ? चिनाउनुहोस्।
सर्वप्रथम त म हाम्रो आवाज केन्द्र हजुरहरूलाई मेरो तर्फबाट र मेरो हुम्ला जिल्लाको तर्फबाट हजुरलाई धन्यवाद दिन चाहन्छु। यो आवाज जुन आज एउटा यो मेरो आवाज होइन, कर्णाली प्रदेशको र लगायत हुम्लाको आवाज, जुन आवाज जुन त्यहाँको समस्यालाई मैले यता भन्न गइरहेको छु, यो आवाजलाई देशैभरि हजुरले चाहिँ एउटा फिजाउनु हुनेछ। हुम्ला यो रहेछ है भन्ने कुराहरू तपाईँले चाहिँ त्यसको चाहिँ बुलन्द गर्ने चाहिँ मौका दिनुभएकोमा सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहेँ भने, मैले हजुरलाई के भन्न मेरो उसबाट के मेरो जानकारी दिन चाहेँ भने, अर्थात् परिचय गर्न चाहेँ भने, मैले पहिला चाहिँ मेरो आफ्नो स्वास्थ्य क्षेत्रमा मैले काम गरेको थिएँ। तापनि मैले काम गर्दै मेरो 25 वर्ष 10 वर्ष 10 दिनमा मैले चाहिँ एउटा जागिर राजीनामा दिएँ। राजीनामा दिएर अहिले म यो राजनीति क्षेत्रमा मैले चाहिँ प्रवेश गरेँ। त्यस्ताका मैले राजनीतिमा किन प्रवेश गरेँ भन्दाखेरि मैले जब जागिर खाँदै खाँदै गर्दाखेरि मैले के अवलोकन गरेँ भन्दाखेरि, के हेरेँ भन्दाखेरि राजनीतिक पहिला पहिला त मलाई चाहिँ अलिक त्यो त्यस्तै खेलो कि फोहोरी खेलो कि भन्ने लाग्थ्यो स्वास्थ्य क्षेत्रमा हुँदाखेरि।
स्वास्थ्य क्षेत्रमा हुँदा
तर बुझ्दै बुझ्दै जाँदाखेरि आखिरमा राजनीतिक राम्रो तरिकाले गर्ने हो र जनताको चाहिँ विचारलाई र त्यहाँको परिस्थितिलाई हेर्ने हो भने राजनीतिक एउटा चाहिँ फोहोरी खेल होइन र जनताका तथ्य सत्य विचारलाई लिएर अगाडि बढ्ने र जनताका मुद्दा लिएर अगाडि बढ्ने एउटा विषय भएको हुनाले राजनीतिमा लाग्नुपर्छ भन्ने हिसाबले म चाहिँ एउटा अगाडि बढ्ने मेरो सोच आएको हो।
भनेपछि राजनीतिमा आउनुको वास्तविक कारण यही हो,
मेरो वास्तविक कारणै
जनताको जीवन स्तरलाई परिवर्तन गर्ने।
हजुर परिवर्तन गर्ने होइन। अब मैले हेर्दै गर्दाखेरि धेरै कुरा अन्याय भएको जस्तो देखेँ कि। अब किनभने राजनीतिमा के हुन्छ भने हामीले जागिर खाँदाखेरि बोल्न सकिँदैन, हामी जागिरको बाटोमा हुन्छौँ। तर राजनीतिमा आइसकेपछि सत्य तथ्य के हो भनेर त भन्न सकिन्छ, गर्न सकिन्छ होइन। त्यो विषयलाई लिएर अगाडि चाहिँ बुलन्द गर्न सकियो, आवाज निकाल्न सकियो। त्यो कारणले गर्दा त स्वतन्त्रता राजनीतिमा छ नि। तर स्वतन्त्रता छ भन्दैमा जे मन लाग्यो त्यो गर्ने त होइन। तर वास्तविक जनताका कुराहरूलाई लिएर जनतामा भएका समस्याहरू के छ र त्यहाँको स्थानमा भएको समस्या के छ र देशमा भएको समस्या के छ त्यसलाई त भन्न सक्यो नि। त्यसलाई भन्न पनि सक्यो, त्यसलाई काम गर्न पनि सक्यो। तब त मात्रै हामीले राजनीतिको एउटा चिनारी भयो। हामीले मात्रै भन्ने गर्न सकेनौँ भने चाहिँ त्यो पनि चिनारी भएन। हामीले गर्न सक्ने हामीले अठोट लिनु पऱ्यो, त्यसमा निस्वार्थ भावना भएर। यदि मैले आफै कुराहरू म स्वार्थको भइदियो त म अझै पनि जागिर मेरो खाने उमेर छँदै थियो। म मेरो जागिर खाएर के गर्थेँ भने चाहिँ म घरै चाहिँ महिनाको 60-70 हजार तलब खान्थ्यो होला, मेरो चाहिँ अब जग्गा जमिनहरू अन्य केही जोड्थ्यो होला अथवा आफ्नो केही तरिकाले मेरो व्यक्तिगत मात्र गर्थ्यो होला। तर मलाई त्यो तरिकाले मलाई चित्त बुझेन। त्यो मेरो लागि मात्र हो, मेरो जागिर मेरो लागि हो, मेरो लागि हो, परिवारको लागि हो।
जागिर मेरो लागि र मेरो परिवारको लागि मात्र।
तर सेवा मैले जनताको लागि दिए तापनि, त्यो निश्चित ठाउँको लागि दिए तापनि, तर त्यो चाहिँ भएन। मैले निस्वार्थ रूपमा राजनीति गरेँ भने त्यो चाहिँ एउटा देशको लागि मैले चाहिँ गाउँ र समाजको लागि केही न केही गर्न सकिन्छ र जनताका भुइँ मान्छेका पिर परेका समस्याहरूलाई चाहिँ बुलन्द गर्ने चाहिँ सकिन्छ भनेर म चाहिँ राजनीतितर्फ लागेको हो।
भनेपछि अहिले तपाईँले फुल आफूलाई एउटा राजनीतिज्ञ भनेर चिनाउन चाहनुहुन्छ, राजनीति क्षेत्रमा लागेको व्यक्ति भनेर चिनाउन चाहनुहुन्छ।
होइन, म यसरी त चिनाउन भन्दा पनि म एउटा हुम्लाको मान्छे, त्यसमा पनि अहिले काठमाडौँ आएको बेला होइन, हुम्लाको वस्तुस्थितिलाई मैले एउटा भन्ने मौका पाएको हो। र म यस्तो व्यक्ति हुँ, म राजनीतिज्ञ हुँ, म चाहिँ अलिक ठुलो व्यक्ति हुँ मैले भन्न, म व्यक्ति त्यस्तो व्यक्ति पनि होइन, एउटा सामान्य भुइँ मान्छे व्यक्ति हुँ। मेरो पद पनि सामान्य स्तरको छ, तर पद सामान्य स्तरको भए पनि केही हुँदैन, मान्छेले गर्न खोजेका आवाज चाहिँ ठुलो हुनुपर्छ, विचार ठुलो हुनुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हो म।
तपाईँले भनेअनुसार म कर्णालीको आवाज, हुम्लाको आवाजलाई बुलन्द बनाउन काठमाडौँ आएको भन्नुभयो। कति दिन भयो काठमाडौँ आउनुभएको?
म काठमाडौँ आएको जब हाम्रो चाहिँ यो आषाढ 7, 8, 9 गते हाम्रो चितवनको अधिवेशन थियो, त्यस्तै लम्बिएर चाहिँ हामी चाहिँ यो 12 गतेसम्म सक्यो। त्यस ताकापछि म यता काठमाडौँ आएको, अहिलेसम्म म यतै छु। अब अहिले चाहिँ म हाम्रो हुम्ला जिल्लाका केही समस्याहरू लगेर मन्त्रालयमा जाने, अब मन्त्रालयमा कुरा राख्ने काम भएर, किन चाहिँ हुम्ला जिल्लाबाट आउन धेरै गाह्रो छ। एकचोटि आउँदाखेरि मैले अगाडि तपाईँकै उसबाट पनि भनेको थिएँ साथी,
तपाईँले चितवन आउँदा त्यति बेला मसँग हाम्रो आवाज पनि राख्नु पर्यो, हामी 60-70 हजार एकहोरो भाडा खर्च गरेर आउँछौँ भन्नुहुन्थ्यो। अहिले काठमाडौँ आउँदा कति खर्च हुन्छ?
अहिले हामी चितवनसम्मको त त्यो अभिराज भयो। अहिले त्यताबाट यता आउँदाखेरि अब जस्तै चितवनबाट यहाँ आउँदा धेरै त खर्च भएन, गाडीमा लाग्छ, गाडी आइरहन्छ होइन, प्लेनबाट पनि आउनु परेन।
तर कर्णालीकै कुरा गरौँ न, तपाईँ हुम्लाबाट एक व्यक्ति, तपाईँ या जोसुकै हुम्लाबाट काठमाडौँ आइसक्दा कति टाइम लाग्छ, कति पैसा खर्च हुन्छ, कुन कुन ठाउँबाट चेन्ज गरेर गाडी आउनुपर्छ, यो कुरा क्लियर भन्नुहोस् न।
हजुर हजुर, यस्तो हुन्छ
जसले यो पोडकास्ट हेर्दाखेरि साँच्चै हुम्लाको आवाज सुन्न पाउनुहुन्छ।
अब मेरै कुरा गर्दाखेरि म हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा बस्छु। सिमीकोटबाट सुर्खेतसम्म आउन लगातार एकदम ननस्टप भएर गाडी आयो भने 2 दिनमा पुगिन्छ सुर्खेतसम्म है, सुर्खेत गाडीबाट, बसबाट यता माइक जीपहरू, बोलेरो जीपबाट।
सुर्खेत।
तर बिच बाटोमा चाहिँ अब बाटो ब्लक हुनसक्छ, कसैको गाडी बिग्रिएको छ भने गाडीहरू त्यो कुर्ने भए होइन, अगाडिको गाडी नहिँडेर पछिको गाडी हिँड्ने कुरा भएन। त्यो कारणले गर्दा 2 दिन 3 दिनसम्म हाम्रो चाहिँ समय लाग्छ, 3 दिनसम्म भनौँ त्यहाँ सुर्खेत नेपालसम्म, त्यहाँबाट त हामी सुर्खेतबाट नेपालबाट त एक दिनमा यता काठमाडौँ आइलिन्छ। अब तपाईँले भन्नु कहाँदेखि कहाँसम्म, हामी चाहिँ हुम्लाबाट आउँदाखेरि सर्केघाट, त्यसपछि आएर तपाईँको सलीसल्ला, त्यसपछि आएर धुलाचौर, पिलीचौर, त्यो पार गर्दा गर्दा गर्दै हामी त्यहाँको सानीघाट भन्छ, अनि अन्य जुगला भन्छ, त्यो ठाउँ पार गर्दा दैलेख हुँदै हामी चाहिँ सुर्खेतसम्म आइपुग्ने हो। सुर्खेतबाट आउँदा त हाम्रो चाहिँ अब नेपाल हुँदै अब यो त बसबाट हामी काठमाडौँसम्म आइपुग्छौँ। तर प्लेनको चाहिँ सम्भावना कम मात्र छ।
त्यो त सबैको पहुँचमा पनि त छैन नि।
प्लेनको त पहुँच हाम्रो पहुँचभन्दा अलिक टाढा छ। किन भन्दाखेरि अब मैले एउटा कुरा पछिको विषय अब भन्दा यता आइसक्यो। हुम्लामा जुन नेपाल सरकारको ट्विनिटर जहाज भनेको दुईवटा चल्छ कर्णाली प्रदेशमा, यहाँनिरको जहाज, र त्यो जहाज पनि नेपालमा बस्नुपर्ने ठाउँमा काठमाडौँ नै बस्छ। किन भन्दाखेरि त्यो जहाज नेपालमा यदि भइदिएको भए समयमा कर्णाली प्रदेशको हुम्ला, मुगु, डोल्पा अर्थात् कालीकोटमा पनि उसले चाहिँ समयमा ल्यान्ड गर्थ्यो होला, जान्थ्यो होला। अब उता नगएर काठमाडौँ बसेको कारणले गर्दाखेरि समयमा त्यहाँ पनि नजाने, मौसमको कारणले पनि जान सक्दैन। र अर्को कारणले के भन्छ, कहिलेकाहीँ टेक्निकल भयो भन्छ। अब यो टेक्निकल चाहिँ मेरो विचारमा के थियो भने यो जहाजलाई काठमाडौँ राख्नुभन्दा पनि नेपाल राखिदिएको भए टेक्निकलमा पनि त्यो बनाउँथे र यताबाट काठमाडौँ जाने, काठमाडौँबाट नेपाल जाने समयमा नेपालबाट त्यो जहाज हुम्ला पुग्थ्यो, डोल्पा पुग्थ्यो र मुगु पुग्थ्यो। यो चाहिँ अलिकति चाहिँ राज्यले चाहिँ गर्ने कामहरूमा अलिकति ठिक तरिकाले नगरेको हो कि भन्ने मैले यो कुराहरू हामीले पर्यटन मन्त्रालयमा पनि यो कुरा राख्यौँ। तपाईँले यो चाहिँ जहाजले यता राखिदिनु भएन, नेपालमा राख्नु पऱ्यो। हुम्लाका जनताहरूले, डोल्पाका जनताले शास्ति पाएका छन्। बाटोको यात्रा चाहिँ गाह्रो छ, जटिल छ, बर्खाको टाइम हुन्छ, भल पहिरो आउँछ, हो हाम्रो चाहिँ बिरामीहरू आउनुपर्ने हुन्छ, केही समस्या मान्छेको हरेक समस्याले चाहिँ नेपालमा आउनुपर्ने हुन्छ, नेपालबाट काठमाडौँ आउनु।
के जवाफ आयो त?
उहाँले के भन्नुभयो भन्दाखेरि अब हामीलाई अर्को नयाँ जहाज किन्दाखेरि घाटा छ भन्नुभयो, किन्न सकिने अवस्था छैन, घाटा छ। यो जहाजलाई पनि हामीले चाहिँ घाटामा चलाएको छौँ। अहिले दुईवटा जुन ट्विन जहाज छ नेपाल एयरलाइन्सका, तर यसलाई चाहिँ हामीले चाहिँ अब नेपालमा राख्ने व्यवस्था चाहिँ अबको एउटा मिटिङ गरेर नेपालमा राख्ने हामी व्यवस्था चाहिँ गर्छौँ भन्नुभएको छ। यो जवाब चाहिँ दिनुभएको छ।
ए जस तपाईँलाई प्रतिबद्धता छैन।
प्रतिबद्ध उहाँले त्यो दिनुभयो, यत्तिकैमा हामी खुसी छौँ। किन चाहिँ
ठिक छ, अब हामी धेरै कुराहरू तपाईँसँग गर्न बाँकी नै छन्, तर मलाई मनमा लागिराखेको तपाईँ बोलिरहँदा मैले कर्णालीको आवाज आज हामी बुलन्द गर्दैछौँ, यो आवाज पोडकास्टमा त्यहाँका वस्तुस्थितिका कुराहरू गर्दैछौँ भनेर गरिरहँदा एकपटक तपाईँको दिमाग, तपाईँको नजर, तपाईँ आफू हुर्केको ठाउँ त्यहाँ पुगौँ होइन।
हजुर हजुर,
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँबाट हाम्रो नजरले हेर्दा, तपाईँको नजरले हेर्दा हुम्ला अर्थात् कर्णाली कस्तो ठाउँ हो, कस्तो परिस्थिति छ त्यहाँ, भौगोलिक स्थिति कस्तो छ, त्यहाँका जनताहरूको वस्तुस्थिति कस्तो छ, एकचोटि तपाईँले बयान गर्नुहोस् न, कस्तो रहेछ थाहा पाऊँ।
मैले बुझ्दा काठमाडौँभन्दा 100 गुणा चाहिँ राम्रो हुम्ला छ, कर्णाली बसको हुम्ला राम्रो छ। किन राम्रो छ भन्दा त्यहाँको हावापानी राम्रो छ, त्यहाँको अर्ग्यानिक खानाहरू राम्रो छ, कोदो, चिनो, फापर, जौ हर चिजहरू त्यहाँ अर्ग्यानिक छ। हाम्रो त्यो ढुटेलो भन्ने चिज पाउँछ, चुली भन्ने चिज पाउँछ, खामु पाउँछ, ओखर पाउँछ, हरेक किसिमका त्यहाँका चाहिँ लोकल चिजहरू बिना रासायनिक ऊ नहालेर, औषधि नहालेर हुर्काएका चिज छन्। र त्यस ठाउँहरू पनि सुन्दर छन् है। हाम्रो त्यो हरेक किसिमले जडीबुटीको कारणले पनि त्यो एकदम उत्तम ठाउँ छ, पर्यटकको कुराहरूले पनि उत्तम छ। तर के उसले कम छ भने हाम्रो राज्यको त्यहाँ पहुँच नपुगेर अथवा विकास नभएर यदि त्यो राम्रो किसिमको गाउँमा बाटाघाटाहरू पुग्ने हो, राम्रोसँग गाडीहरू नरोकिएर एकदम रोकिए पनि बिचमा भल पहिरो गएर पनि तुरुन्तै त्यो बाटोलाई ट्र्याकहरूलाई ओपन गर्ने हो भने हामी सजिलैसँग यहाँका मान्छे त्यहाँ पुग्छन्, त्यहाँको मान्छे यहाँ आउँछ, त्यहाँका लोकल चिजहरू पनि यहाँ आउँछ। र त्यहाँको वास्तविकता मान्छे त्यहाँको मान्छे के छ भने नरम छ, त्यहाँका मान्छेहरू झुट्टा बोल्दैनन्, बोलीको पक्का आउँछन्। र हाम्रो ठाउँमा भन्ने हो भने 50, 40, 50 रुपियाँको लेनदेन हुँदैन। 40, 50 तपाईँले मैले व्यापार गरेँ भने ल खुजुरा भएन रे, तपाईँलाई मैले 50 रुपियाँ दिनु पऱ्यो, भयो भयो पर्दैन राख्नुहोस् तपाईँ भन्छन्।
ए
तर यहाँ 5 रुपियाँले केही न केही चिज आउँछ, 5 रुपियाँ दिनु भएन भने 5 रुपियाँ नदिएसम्म त्यो मान्छे बसिराख्नु पर्नेछ। अस्ति मैले एक ठाउँ फोटोकपी गरेँ, मैले दिनुपर्ने 5 रुपियाँ 10 रुपियाँ थियो, अब मलाई 100को नोट भयो, मैले त्यो खुजुरा गर्दासम्म त्यहाँ पर्खिराखेँ, किनभने चाहिँ अब दिनु त पऱ्यो उहाँलाई पनि, उहाँको त मैले 10 रुपियाँ व्यवसाय उहाँको तिर्नु पऱ्यो, त्यो 10 रुपियाँ किनभने दिनुपर्ने थियो उहाँलाई, मैले खुजुरा गर्दा अर्को मान्छेलाई पठाएर 10-15 मिनटपछि 10 रुपियाँ दिएँ।
त्यो त व्यवसाय हो नि त फेरि।
तर हाम्रो ठाउँमा के हुन्छ भने ठिक छ अहिले नभए पछि दिनुहोस्, ठिक छ र भयो भने एउटा त्यो किसिमको लेभलको त्यो ठाउँ छ।
जस आनन्द तपाईँले भनेअनुसार होइन, खानपिनको लागि, बस्नको लागि, तर त्यहाँ विकासलाई अगाडि लग्नको लागि त्यहाँको भूगोलको कारणले गर्दा पनि त केही जटिलताहरू छन् होला नि त, कि सरकारले थोरै बजेटले गर्न नसक्ने या सही समयमा गर्न नसक्ने कुराहरू, केही अवरोधहरू छन् होला नि त।
आनन्द। हजुर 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 हजुर। यस
तपाईँले जति बयान गर्नुभयो, जति राम्रो छ, त्यसको पछाडि नराम्रा कुराहरू पनि त लुकेको हुन्छ नि।
नराम्रो कुरामा सबैभन्दा मान्छेलाई यो विकास गर्नलाई त बजेटै चाहिन्छ नि। बजेट नहुँदाखेरि जस्तै 50 लाखमा हुने कामहरू एउटाले के गर्छ भने एउटा कुरामा तपाईँले के भने त्यो टेन्डर खोल्छ, ठेक्का आउँछ, त्यो ठेकदारले के गर्छ भने घटी घटाउनु हुन्छ, 50 लाखको घटेर 15-16 लाखमा समेत काम गर्छन्। जबको 50 लाखमा लाग्ने त्यो एस्टिमेट हो भनौँ बाटोको होइन, त्यो एस्टिमेट 16 लाखमा त्यो घटेर लग्यो भने के किसिमको उन्नत स्तर होला, त्यो के किसिमले बन्ला, एउटा कमी त्यो छ। धेरै चाहिँ घटेर चाहिँ ठेक्का लिन दिनु भएन होइन, त्यो चाहिँ त्यसको राम्रो किसिमको त्यसलाई रिजल्ट दिँदैन। र अर्को किसिम के हुन्छ, 16-17 लाखमा बनेको बाटो के किसिमले चाहिँ पास गर्छन् त्यहाँ चाहिँ प्राविधिकहरूले र त्यहाँको हाकिमहरूले होइन, त्यो त बाटो सही किसिमले बनेको हुँदैन, हेर्दा ठिक राम्रो हुँदैन, किनकि उसले घटेर लगेको छ।
भनेपछि पैसा कम भइसकेपछि गुणस्तर पनि कम हुने भयो।
तापनि त्यो बाटो गुणस्तर पनि कम, तापनि त्यो बाटोलाई हो, त्यो भवनलाई हो, त्यो एजेन्टलाई पास गरिदिए आउँछ।
त्यही त होला मिले म त भन्ने।
हो, यही कुराले गर्दा पनि एउटा चाहिँ कमी कमजोर देखिरहेको छु। अर्को कुरा चाहिँ मैले प्राप्तमा रकम नगएको कारणले विकास हुन पाएको छैन।
तपाईँले रकम र विकासको कुरा जोड्दा मलाई याद आयो, तपाईँ पनि आरएसपीको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै सँगै जोडिनु भएको छ, यसकै राजनीति गर्नुहुन्छ, यसकै आवाज तपाईँ आफ्नो ठाउँमा बोलिरहनु भएको छ।
हजुर,
भनेपछि त अहिले तपाईँहरूकै सरकार हुँदा तपाईँलाई चित्त बुझ्ने कर्णालीमा बजेट आयो कि आएन, अथवा तपाईँको ठाउँ हुम्लामा आयो कि आएन, अहिले चाहिँ यो बजेटलाई कसरी हेर्नु भएको छ? केन्द्र सरकारले कतिको सम्बोधन गर्यो तपाईँलाई, तपाईँको ठाउँलाई?
अब यही कुरामा हजुरलाई म के भन्न चाहेँ भने म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिला कर्णाली प्रदेश हुम्लाबाट म समानुपातिक उम्मेदवार पनि उठेको थिएँ पहिला है। मैले हाम्रो पार्टी कार्यालयबाट मैले भोट पनि मागिरहेको थिएँ। यदि हजुरले मलाई जिताउनु हो भने हुम्ला जिल्लाका आवाजलाई केन्द्रमा मैले चाहिँ धकधक्याउनेछु, बोल्नेछु, हुम्लाका विषयवस्तुलाई भनेको थिएँ। तर त्यो मैले मौका पाएन होइन। अहिले के मैले त्यो गरेको छु भने हुम्ला जिल्लाबाट एकजना हाम्रो चाहिँ मान्यज्यू हुनुहुन्छ, हाम्रो चाहिँ हुम्लाका जयपति रोकाज्यू, हाम्रो नेपाली काङ्ग्रेसको हुनुहुन्छ। मैले यस्तो अब अहिले त हजुरले भनिहाल्नुमा तपाईँको सरकार हुँदाखेरि के किसिमको बजेट पाउनु, तपाईँ कसरी आशा हुनुहुन्छ, तपाईँको के भन्नु, मैले के सोचेको छु भन्दाखेरि यसमा दुईवटा कुरा मैले विचार गरेको छु। लगेँ मैले प्रत्येक मन्त्रालयमा गएर हेरेँ त्यहाँको जुन बजेटको रातो बुकहरूमा हुम्लामा कर्णाली प्रदेशमा विकास त गएको छ, रकम गएको छ, तर कर्णाली प्रदेशको दैलेख र सुर्खेत हुम्ला डोल्पालाई दाँच्दाखेरि हुम्लाले जुन पाउनुपर्ने थियो त्यो पाएको छैन, त्यो छैन। त्यसमा म खुसी छैन। किन भन्दाखेरि हुम्ला भनेको त अझै विगत ठाउँ हो नि त, हुम्लाले अझै बढी चाहिँ योजना पाउनु पर्ने थियो। हुम्लामा खानेपानी पुगेको छैन, सिँचाइ पुगेको छैन, बाटो पुगेको छैन होइन, स्कुल भवनहरू जीर्ण छन्, त्यहाँका विद्यार्थीहरू बाहिर आएर चाहिँ एउटा चाहिँ टिनाको छानामुनि बसेर पढिरहेछन्, एउटा सामान्य टेबल मुनि बसेर पढिरहेका छन्, एउटा पानी खाने त्यो महिलाहरू घन्टौँ लाइन लगाएर एउटा पानी धारामा पानी ल्याएर गएर छन्, एक घन्टाको टाइम त उसलाई चाहिँ के अरे पानी ल्याउन मात्रै लागिरहेछ। ल भन्नुहोस्, यस्तो हेर्दाखेरि मैले के विचार गरेको छु भने हुम्लाले त्यति न्यायको पाएको छैन। यसमा अब म हाम्रो मान्यज्यूलाई के मैले निवेदन गरेको छु भन्दाखेरि उहाँले हुम्लाको वस्तु स्थितिलाई ल्याएर प्रत्येक मन्त्रालयमा उहाँले त्यो कुरा राख्नुभयो कि राख्नु भएन? किन भन्दाखेरि उहाँले त एउटा हुम्ला जिल्लाको नेता हो, मान्य हो। उहाँले हुम्ला जिल्लाको खानेपानीको बारेमा, सिँचाइको बारेमा, कृषिको बारेमा अनि वनको बारेमा हर त्यहाँको डिटेल अध्ययन गरेर प्रत्येक मन्त्रालयमा उहाँले हुम्लामा यसो छ है, यो गरिनुपर्छ भनेर उहाँले आफ्नो लेटर प्याडमा आफ्नो बनाएर राख्नु पर्थ्यो र त्यो ठाउँमा योजना पऱ्यो कि परेन र त्यसको फलोअपमा गएर किन भयो कि भएन, भएन भने किन भएन भन्न सक्नु पर्थ्यो।
त्यो त गर्दै हुनुहुन्छ होला नि अब भर्खर भर्खर।
त्यो उहाँले कतिको गर्नुभएको छ। र मैले उहाँलाई फेरि के भनेको छु भन्दाखेरि उहाँलाई मैले नराम्रो भनेको होइन, कतिपय उहाँले चाहिँ राम्रो गर्नुभएको छ, तर मैले के सोचेँ, तर उहाँले गर्दा गर्दै पनि सरकारले नहेरेको कोही हुन पनि सक्छ। किनभने एकै मान्छेले धकेल्नु भएन। म रास्वपाको भए तापनि उहाँ नेपाली काङ्ग्रेसमा हामीले हेरेँ, उहाँ त हाम्रो हुम्ला जिल्लाको नेता हो नि त, हुम्ला जिल्लाको मान्य हो। त्यसैले पहिला उहाँ उठ्दाखेरि रास्वपा र काङ्ग्रेस थियौँ हामी, तर अहिले हुम्ला जिल्लाको नेता हो। हुम्ला जिल्लाको नेता भएको कारणले म जयपति जिल्ला मान्य जयपति जिल्ला के भन्छु भने अब तपाईँले चुप लागेर बसेर बस्नुपर्ने अवस्था होइन। तपाईँले तपाईँका हुम्लाका आवाजलाई सदनभित्र एकदम जोडतोडका साथ बित्ता बित्ता नापेर, इन्ची इन्ची नापेर चाहिँ तपाईँले समस्या समाधानको लागि चाहिँ त्यो समस्या राख्नुहोस्। किन समस्या समाधान भएन भने यो कुरा पनि बोल्नुहोस् र यदि त्यो कुरा बोलेर पनि भएन भने तपाईँले जनताले गाली गर्दैन।
यदि बोल्दा बोल्दै पनि सरकारले सुनेन भने
सुन्यो भने जनताले गाली गर्दैन। तर अहिले के देखिरहेछ भने या तपाईँले बोल्न सक्नु भएन कि या सरकारले तपाईँको बोलीलाई ध्यान दिएन कि, मेरो भनाइ यति हो है यो कुरामा। र मैले सरकारले भनिसकेँ अहिले चित्त बुझ्दो किसिमको चाहिँ हुम्लालाई न्याय भएको जस्तो देख्दैन मैले चाहिँ।
अहिले तपाईँले यसरी सरसर्ती हेर्दा होइन, तपाईँले आफ्नो आवाजलाई यसरी बुलन्द बनाइरहँदा साँच्चीकै हुम्लालाई कुन कुन क्षेत्रमा विकासको जरुरी थियो अहिले? जस्तो शिक्षा हुनसक्छ, तपाईँलाई खानेपानीको घन्टौँ लाग्ने समस्या भन्नुभयो, अहिले खास समस्या के छ हुम्लामा?
हुम्लामा अब समस्या धेरै छ। अब सरसर हेर्दाखेरि अब सिँचाइको कुराहरू भयो, कति छ भने कतिपय ठाउँमा के छ भन्दाखेरि पाखा जग्गा जमिन हुन्छु, माथिको आकाशको पानी परेपछि मात्रै सिँचाइ हुने ठाउँ छ। जस्तै अब धान कोदो लाउने समय पनि त त्यो त चाहियो, सुक्खा छ। अब हामीले सिँचाइ भइदिएको भए त अब त्यहाँका उत्पादन हुने क्षेत्रमा जस्तै कोदो, चिनो, फापर होइन, यस्ता यस्ता ठाउँमा हामीले फापरलाई त हामीले सिँचाइ गर्दैनौँ, कोदोलाई गर्छौँ, अब धानलाई गर्छौँ।
कोदोलाई पानी चाहिन्छ र?
पानी चाहिन्छ किन चाहिँदैन? अब अहिले तपाईँको जेठ असारको टाइममा त सुक्खा भनेर लाउन एक ठाउँबाट अर्को ठाउँमा रोप्छन्, त्यो चाहिँ सिँचाइ भयो भने त सुक्छ नि हजुर, वैशाख जेठमा त सुकिहाल्छ, त्यो बेर्न सार्ने भन्छ, त्यो चाहिँ पानीको आवश्यक छ होइन। त्यो त कुनै ठाउँमा हाम्रो ठाउँमा त अब मान्छे के छ किसानमै भर परेका छन् नि त होइन। एउटा त अन्न नै हाम्रो किसान, त्यो अन्न भयो भने हामीले चाहिँ राम्रो पौष्टिक अन्न पनि हो, र अर्को कुरा हाम्रो अरू आय आर्जन त छैन नि त, त्यो कारणले हामीले सिँचाइलाई अति आवश्यक दिनुपर्ने हुन्छ एक। र अर्को खानेपानी त मैले भने पिउन पानी त हाम्रो स्वास्थ्यको लागि चाहिँ हाम्रो नैतिक अधिकार हो नि होइन र। पिउनु स्वच्छ पानी त पिउन पाउनु पर्ने, मैले भने नि अघि घन्टौँ लाइन लागेर पनि पिउने पानी पाएका छैनन्। म त अस्ति चुनावको बेला माघ 18 गतेबाट हिँडेको, फागुनको 17सम्म म चाहिँ त्यो तलको लिमी, तल रिमीदेखि लिएर माथि लिमीसम्म पुगेँ। त्यहाँको प्रत्येक गाउँ गाउँको वस्तुस्थिति गर्दाखेरि बुझ्दाखेरि त मलाई आफ्नै छाती पनि भकानिन्छ। हेर्नुहोस्, मैले उहाँहरूको समस्या डायरीमा टिपेको छु, कति कति ठाउँमा कति समस्या छ, कति समस्या छ त्यहाँको।
कुन कुराले तपाईँलाई छोयो?
मलाई जस्तै मैले भने त्यहाँको दिदीबहिनीले भन्नुहुन्छ दिनभरि हामी काम गर्न जान्छौँ, आउँदाखेरि घरमा पानी हुँदैन र पानीको लागि घन्टौँ लाइन लाग्नुपर्छ, पालो पालो कुर्ने समय हुन्छ। अब 10-12 जना अगाडि लाइनमा उभिया हुन्छन्, आफ्नो पालो त पछाडि आउने भयो, खाना पाकेको हुँदैन होइन, बच्चा रोइरहेको हुन्छ, आएर घरको परिवारले खाना खुवाउनु पर्ने हुन्छ। एउटा त्यो कुराहरू भयो, त्यो कुराले मलाई मन चित्त दुख्यो। दोस्रो कुरामा उहाँको आय स्रोत केही छैन, समयमा पानी पर्दैन, पानी नपर्दा उनको चाहिँ के भने उत्पादन हुँदैन, भोकमारीले छ, भोको मर्नु पऱ्यो, बच्चा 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 कसरी पाल्ने होइन, त्यही त हो नि समस्या छ। अब जमिन जग्गा जमिन छ, सिँचाइ छैन। अब अर्को कुराहरू तपाईँको मैले भन्दै गएँ तपाईँको अब यो के अरे यो हाम्रो कृषिकै कुराहरू गर्दाखेरि कतिपय ठाउँमा उनीहरूको चाहिँ राम्रो ठाउँ छ, कुनैहरू जस्तै सरकारले चाहिँ बोट बिरुवाहरू स्याउ, नास्पति, सुन्तला त्यस्ता किसिमका बोटहरू उपलब्ध गरिदिएको भने उनीहरूले लगाएर पनि केही हुन्छ, त्यस्तो किसिमको बोट बिरुवाहरू किन्ने पनि उहाँहरूसँग पैसाहरू छैन। त्यस्तो पनि सरकारले दिइदिएको भए एउटा होइन जनताहरूले, गरिब जनताले बाँडिदिएको भए अब त्यो पनि राम्रो हुन्थ्यो। कसैले कस्तो भन्छ गरिब छन्, एकल महिलाहरू छन्, के अरे चाहिँ जनजातिहरूका अब जस्तै हाम्रा तल्लो वर्गका व्यक्तिहरू भन्ने हामी सबैलाई मैले के अरे वर्ग भनेको तल्लो गरिब वर्गलाई मैले हेरेँ, त्यस्ता वर्गहरूलाई हामीले चाहिँ उन्नत जातका बाख्राहरू अब कुनै गाई पालनहरूको त्यस्तो किसिमको एउटा व्यवस्था गरिदिएको भएले उनको दैनिक आय आर्जनको एउटा व्यवस्था हुनसक्छ होइन। न्यूनतम हामीले चाहिँ उनलाई चाहिँ रेट लगाएर अथवा सकभर त निःशुल्क रूपमा यदि निःशुल्क न्यूनतम रकम दिएर उनलाई चाहिँ त्यो गर्ने व्यवस्था गरिदिएको खण्डमा पनि उनको एउटा दैनिक आय आर्जन गर्ने चाहिँ अवस्था पनि फेरिन सक्थ्यो कि।
अब जब तपाईँले आयोजनको बाटो भएन अनि पानीले पनि निकै समस्या जसले तपाईँको मन छोयो, दिनभरि काम गरिन्छ, समयमा पानी नभएको कारणले गर्दा खाना पाइँदैन, त्यो कुराले तपाईँलाई निकै छोयो है।
हजुर हजुर हजुर।
त अर्को कुरा पनि यो अहिले त जनजीवनसँग जोडिएको इन्टरनेट, विद्युतका कुरा कस्तो छ त्यहाँ?
अब मैले यो नेट इन्टरनेटको कुरा भन्दा एउटा अर्को मैले तपाईँले मन छुने कुराहरू मैले हजुरलाई भनेँ, त्यसरी नेट इन्टरनेटको बारेमा आउँछु।
हुन्छ हुन्छ।
जस्तै चुनावको प्रचार प्रसारमा म जाँदै गर्दाखेरि तपाईँको पिब्लाङदेखि म चाहिँ नेप्का भन्ने ठाउँमा गएँ हेर्नुहोस्, त्यो एक दिन रवरी लाग्छ, हिँड्नुपर्छ नि त्यो ठाउँमा। नेप्का भन्ने ठाउँमा त्यो चाइनाको लगभग लगभग सिमाना नजिक नजिकै पर्छ, त्यहाँबाट चाहिँ टाके भन्ने सिमाना पर्दो रहेछ। हिँडेर त्यहाँको मान्छे बिचराहरू यस्तो औषधि गर्नलाई त्यति नेप्काको ठाउँबाट पिब्लाङ आउनुपर्छ हेर्नुहोस्, त्यति टाढा बाटो पुगेको छैन हेर्नुहोस्।
कति टाइम लाग्छ?
तपाईँ एक दिन भन्यो भने चाहिँ दिनभरि हिँड्नुपर्छ हेर्नुहोस्, दिनभरि हिँड्नुहोस्, त्यति टाढा छ।
पुरै दिन।
एउटा चाहिँ बाटो पनि कस्तो छैन, एकदम भिरालो ठाउँमा एकदम खच्चर हिँड्न पनि गाह्रो, त्यस्तो ठाउँमा हिँड्नुपर्छ हेर्नुहोस्, जङ्गलै जङ्गल हेर्नुहोस्, कुनै ठाउँमा भिड छ, कुनै ठाउँमा जङ्गल छ हेर्नुहोस्। त्यहाँ अब एउटा महिलालाई आउन जान कति गाह्रो होला बिचरा, त्यो महिलाले सधैँ लुक्ने मान्छे ल्याएर आउने कुरा भएन नि। मानौ त्यहीँ महिला एउटा युवती भर्खरको केटी आयो भने उनको ज्यानको सुरक्षा त भएन नि, बलात्कृत हुन सक्छन्।
होइन र? एक्लै दुक्लो महिलाहरू हिँड्यो भने के छैन र? त्यस्तो ठाउँमा सम्बन्धित ठाउँमा त केही न केही हुन्छ, त्यो त जङ्गलको बाटो, उनको ज्यानको पनि सुरक्षित छैन त्यो ठाउँको मान्छेहरूलाई। र जङ्गल भएको कारणले त्यहाँको भालुहरू, त्यो जङ्गली जनावरहरू, भालुले पनि त्यहाँको जनताहरूलाई कति चाहिँ त्यो समातेर घाइते बनाएको ठाउँ छ। त्यतिसम्म ठाउँ त्यति टाढा, उनले चाहिँ त्यहाँबाट पिग्लङ आउन पनि त्यति गाह्रो, त्यस्तो ठाउँमा अहिलेसम्म सडक नपुगेको हेर्नुहोस्। तर यसपटक चाहिँ पिप्लङदेखि चाहिँ पाली हुँदै नेप्कासम्म बाटो चाहिँ परेको छ। मैले हजुरको उसबाट त्यो पनि गरेँ, मैले यसको लागि पनि दौडधुप गरेको थिएँ, तर यसपटकदेखि चाहिँ परेको छ, बजेट परेको छ, बाटो हुनेछ।
ए अब बाटो हुनेछ त्यो।
कतिसम्म त्यो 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 रकमले कतिसम्म हुन्छ अझै बढ्ला, तर चाहिँ यसपटकबाट बाटो चाहिँ योजना परेको रहेछ केन्द्र सरकारबाट। र हजुर कुरामा म आएँ, नेट इन्टरनेटको कुरा गर्ने हो भने चाहिँ त्यो हात्तीका दाँतहरू हुन्छ नि, हात्तीको दाँत त लामै हुन्छ, अब देखाउने मात्रै, त्यो दाँतले त केही काम गर्दैन। त्यस्तो किसिमको भएछ कि नेट र इन्टरनेटको।
ए
समयमा नेट नचलिदिने हेर्नुहोस्। अब सरकारले नेट इन्टरनेटको खोजी भन्छ, व्यवस्था गरिरहेको छ भन्छ, तर चल्दैन। अब टावर पनि के भन्छ भने हाम्रो यो नेपाल एयरलाइन्स के अरे यो एनटिसीको पनि कहिले त घाम लाग्यो दिउँसो चल्ने, बिहान बेलुकाको झ्याप्पै चाहिँ यो उसले पनि यो नमस्तेको उसले पनि टावरले पनि टिप्दैन। फोजीको त कुरै छोडिदिनुहोस्, फोनको पनि त्यस्तो अवस्था छ, त्यस्तो ठाउँ छ।
फोन।
मेरै खापनाथ गाउँपालिकाको पनि के कुरा गर्छ भने चाहिँ बिहान बेलुका चाहिँ त्यति फोनले टिप्दै टिप्दैन। अब फौजी हाल्यो भन्छ, त्यो फौजी पनि कहिले आउने, झ्याप्प जुन जाने, हालेको मात्रै सरकारले फौजीको व्यवस्था गरेको छ भन्ने मात्रै। नेपाल टेलिकमले चाहिँ हुम्लामा, खारपुनाथमा अथवा अरू अरू जिल्लामा एउटा खारपुनाथको कुरा लगेन कि यो फलाना ठाउँमा चाहिँ फौजी छ, व्यवस्था भएको छ भन्ने मात्रै। त्यो व्यवस्था भएपछि त सदाबहार हुनु पऱ्यो नि त, कहिलेकाहीँ बिग्रिहाल्ला, तर त्यो 10-15 दिनसम्म बिग्रिरहने, एक महिना दिनमा बिग्रिरहने त्यस्तो टाइपको चाहिँ त्यो चाहिँ म राम्रो किसिमको मानेन। हेर्नुहोस्, यो नाम मात्र भएको छ। हुम्ला नेट इन्टरनेटको पनि समस्या छ, यो फोजी हाले पनि नहाले पनि एउटै अवस्था छ। हामीले चाहिँ राम्रोसँग त्यहाँका मान्छेले चाहिँ नेट इन्टरनेट हेर्न पाएका छैनन्, सामाजिक सञ्जाल हेर्न पाएका छैनन्, फोन पनि समयमा गर्न पाएका छैनन्। यसको लागि पनि राज्यले चाहिँ त्यहाँ पहुँच कम भएको र त्यहाँ एउटा चाहिँ गर्नुपर्ने जुन सेवा दिनुपर्ने त्यहाँ सेवा हो, हेर्नुपर्ने हो, त्यो चाहिँ राज्यले पनि सबै ठाउँमा सबै निकायले पनि त्यो गरेको जस्तो मलाई लाग्दैन।
है। अब यो त्यहाँका सेवा सुविधाको विषय गर्दा गर्दै मलाई हुम्ला र बाजुराको जो सीमा विवाद केही समय अगाडि निकै चर्चामा थियो होइन, हामीले त्यहाँको भिडियोहरू पनि देखेका थियौँ। त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो र त्यसको खास विवाद के हो जानकारी गराउनुहोस् न।
हजुरले यो विषयलाई भन्नुभयो, मैले हजुरकै यो हाम्रो आवाज केन्द्रबाट मैले त्यहाँको एउटा फेरि भन्न मौका पाएँ। यो हुँदै गर्दा यसको विषय उठान गर्दा गर्दा म चाहिँ सुर्खेतमा थिएँ। हेर्नुहोस्, अब त्यहाँ के भइरहेछ भने चाहिँ लामपाटा च्याचौ रानीसैना भन्ने ठाउँ खारनाथ गाउँपालिकाको ठाउँदेखिमा गाउँपालिकामा पर्ने हो। पहिला जमाना हाम्रो त्यो त्यहाँका मान्छेहरूले बस्ने, पाठा चराउने अथवा चौरी राख्ने र त्यहाँ भोगचलन गरिरहेको सुन्दै गर्दाखेरि अनुले यो हुनु हुँदैन है, किन भयो काठ तस्करी किन भयो, अब राष्ट्रिय चरा अबको शिकार हुने, यो चाहिँ जङ्गली जनावरको पनि तस्करी हुने, यो रोक्नुपर्छ, कसले गरिरहेछ भनेर कुराहरू त्यहाँका गाउँका जाँदाखेरि अब त्यो घरमा जुन घरमा मान्छेहरू त्यो बसेर बसिरहेको थिए, उनले जुन ठाउँलाई देखे अब तस्करी गर्ने, त्यहाँ जाँदाखेरि उनको एक्कासी एक आपसमा के भयो भने चाहिँ भनाभन भयो। अब रिसको आवेशमा त राम्रो कुरा त हुँदैन, भनाभनै हुने भयो। त्योमा उनीहरूको के भयो, झगडा भएछ। झगडा हुँदै गर्दाखेरि फेरि तिनीहरूले चाहिँ त्यो त्यहाँको जुन तस्करी गर्ने व्यक्तिको घरबाट उनीहरूले के गरे भन्दाखेरि अब झगडा त हुने भयो, घरबाट गर्नु पऱ्यो, त्यो सामान त ल्याउनु पऱ्यो होइन। त्यो गर्दाखेरि उनको भनाइमा के छ भन्दाखेरि जुन झारलको छाला हो, डाँफे, तिनले लिएर हाम्रो हुम्ला जिल्लाको वन कार्यालयमा समेत उनले के गरेका छन्, दर्ता गरिदिएका छन्, दर्ता गरेका छन्। र त्यो गर्दा मुद्दा पर्दा गर्दा फेरि त्यहाँको जनालाई के बाजुरा जिल्लाले उहाँलाई के भनेको छ भने चाहिँ बन्धक मुद्दा लगाइदिएछ। मतलब बन्धक मुद्दा पहिला नलगाएको, यस मुद्दामा उनले छलफलमै रह्यो र हुम्लाका 21 जनालाई चाहिँ बाजुरा जिल्लाले के गर्यो, मुद्दा दायर गरेछ। मुद्दा दायर गर्दा गर्दाखेरि हुम्ला जिल्लाको सिडिओ, डिएसपी, त्यहाँका जान्ने सुन्ने भद्र भलादमीहरूले के भनेका छन् भन्दाखेरि हामीलाई राज्यले सहयोग गर्नुपर्छ, सहयोग गराउनुपर्छ, तपाईँहरू जानुहोस्। यो ठुलो रूपमा भने चोट त्यो एउटा भइरहेको छ, एउटा चोटपटक भनौँ न, एउटा झै झगडाको केस भइरहेछ, यो हाम्रै जिल्लाको सम्बन्धित जिल्लाको एउटा चाहिँ वाद विवाद हो, यसले किन ठुलो रूपलाई एउटा सिमाना सम्बन्धी हो भनेर ट्याक्कै पुर्याएर कहाँ कहाँहरूले बाजुरामा पुर्याइदिए। हेर्नुहोस्, त्यो एकैजना टोटल चाहिँ हुम्लाबाट आए कहाँ बाजुरा, बाजुराले त्यो पुग्ने बित्तिकै उनले बन्धक मुद्दा लगाएर बन्धक मुद्दामा हालिदिएछ।
अहँ। उहुँ, उहुँ,
हेर्नुहोस्, बन्धक मुद्दा हालेपछि झन् के भयो, समस्या चाहिँ के र समस्या झन् हाम्रो चाहिँ वाद विवाद चाहिँ हाम्रो बढ्दै गयो।
उहुँ,
अब मेरो विचारमा के थियो भने हुम्ला र बाजुराको बिचमा त्यस्तो नहुनु परेको थियो। हामी एउटा छिमेकी जिल्ला हौँ, हाम्रो देश विदेशमा परेको होइन, हाम्रो एउटा जिल्ला जिल्लामा त्यस्तो किसिमको हुनु हुँदैन त। ठिक छ, सिमानामा पनि सरकारले चाहिँ हुम्लाको हो कि बाजुरा हो कि आफ्नो ठाउँले अहिले पुरानो नापी नक्सा अहिलेको नापी नक्सा हेर्ला, बाजुरा हुने भए पनि बाजुरा गराइदिएला, हुम्लाको हुने भए पनि हुम्ला गराइदिएला, त्यो केही छैन। तर सामान्य कुराले धेरैले त्यसलाई चाहिँ बढाइ चढाइ गरे अनि अहिले यो अवस्था आयो। अहिले अवस्था पनि हेर्दाखेरि भर्खरै 2-3 चाहिँ मैले यो विषय लागेर पनि कानुन मन्त्रालय पनि गयौँ हामीहरू, गृह मन्त्रालयमा गएर पनि धेरैचोटि यो कुराहरू राख्यौँ। राज्यले यसलाई चाहिँ अब सिमाना कसको भन्ने कुरा त राज्यले चाहिँ यकिन गर्ला, तर यो मुद्दालाई चाहिँ यकिन हेरेर सत्य तथ्य चाहिँ हिसाब नियम लगाइदिनु पर्यो। र त्यहाँ चाहिँ कतिपय व्यक्तिहरू के छन् भने चाहिँ त्यो मुद्दामा जाँदै नगएका, त्योसँग सम्बन्धित नभएका व्यक्तिले पनि त्यहाँनिर फसाइयो है, त्यस्ता व्यक्ति पनि फसाइयो र थुनेका व्यक्तिलाई पनि औषधि खान समेत पनि दिएन भन्ने कुराहरू गुनासो आयो पहिला कुराहरूमा।
उहुँ,
अब अहिले 2-3 दिन अगाडि चाहिँ 3जना मान्छेले बिना धरौटीमा रिहाई र 8जना व्यक्तिलाई झन्डै 2-2 लाख रुपियाँ धरौटीमा र 10जना व्यक्तिलाई चाहिँ कारागार चलान भएको छ भन्ने कुरा मैले सुनेको छु। हाम्रो तपाईँहरूको यही आवाज केन्द्रबाट म के भन्छु भने सम्मानित जिल्ला अदालतबाट गरेको फैसलालाई हामीले मान्नुपर्छ। हामी जनता हो होइन, हामीले न्यायालय मान्नुपर्छ, न्यायमूर्तिलाई मान्नुपर्छ। अब जिल्ला न्यायाधीशले जुन किसिमले चाहिँ फैसला गर्नु, तर एउटै हाम्रो अनुरोध के हो भने उहाँ बिचराहरूलाई एउटा धरौटीमा छुट्याएर हुन्छ कि बाहिर धरौटीमा राखेर बाहिरबाट चाहिँ मुद्दा लड्ने किसिमको वातावरण बनाइदिएको भए दिएको भए एउटा अझै उनीहरूलाई चाहिँ केही सुविस्ता हुन्थ्यो कि भन्ने हाम्रो अनुरोध हो। किनभने नितान्त रूपमा उनको चाहिँ एउटा चाहिँ सीमा सम्बन्धी वाद विवाद भएको कारणले अब बन्धक मुद्दामा हाले तापनि त्यो नजिरले अलिकति जनताले जनताको गुनासो होइन, हामी त्यो त बन्धक बनाउने उनको पक्षमै थिएनौँ, बन्धक बनाएको पनि होइनौँ, तर हाम्रो झगडा भयो, घरमा जानुपर्ने भयो, त्यो चिज खोसेर ल्याउनु पर्ने भयो, त्यो कारणले हुँदाखेरि हामीले बन्धक मुद्दामा लगाएर हामीलाई एकदम पीडित बनाइयो, हामीलाई न्याय भएन भन्ने कुरा हुम्ला जिल्लाका जनताहरूले, त्यस खामलाका जनताहरूले बारम्बार भनिरहेको हुनाले म यहीँबाटै यो च्यानल मार्फत के भन्न चाहन्छु भने हाम्रो अझै अब जिल्ला अदालतबाट उच्चमा गएको होला, जान्छ होला, उहाँहरूलाई चाहिँ एउटा धरोटीमा राखेर बाहिरबाट मुद्दा लड्ने तरिकाले पछि जे हुन्छ हुन्छ हुन्छ, हाम्रो नीति नियम छ, अदालतले जे फैसला गर्दा बाहिरबाट एउटा लड्ने किसिमको वातावरण भइदिएको भने त्यहाँका जनताहरू, हुम्लाको जनताहरू अलिकति शास्तिबाट अलिकति बाहिर निस्किन सक्ने।
हजुर।
अब उनलाई त पीडा भयो भने एउटा मुद्दा थियो आफ्नो वनको लागि लडे, फेरि आएर बन्धक मुद्दा लगाइदिएर उहाँ थन्किँदाखेरि त मान्छेलाई धेरै पीडा भएको छ। हो त्यो चाहिँ राज्य पक्षले सरकार पक्षले बुझेर, सम्बन्धित निकायले बुझेर होइन, यो त आखिरीमा सीमाको विवाद भएको कारणले हुँदाखेरि बन्धक मुद्दामा यसरी लगाइएको हुँदाखेरि त्यो चाहिँ सम्बन्धित निकायले बुझिदिनु होला भन्ने बुझिदिएको भएले अझै हामी खुसी हुने भन्ने हो।
हुन्छ, अर्को कर्णालीकै विषय छ, गणेश नेपाली जो कर्णालीकै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
केही दिन अगाडि मात्रै हजुर, अर्को विषय पनि कर्णालीकै छ तपाईँसँग। केही दिन अगाडि गणेश नेपालीले आत्मदाह गर्नुभयो काठमाडौँमा। उहाँ कर्णालीकै हुनुहुन्थ्यो, तपाईँकै क्षेत्रकै हुनुहुन्थ्यो होइन? र अहिले तपाईँको आरएसपीको सरकार पनि छ र तपाईँ पनि त्यहाँमा आबद्ध हुनुहुन्छ पार्टीमा, जिम्मेवार पद पनि लिनुभएको छ तपाईँले होइन? अहिले हेरिरहँदा धेरै जनताले आशा गरिरहेछन् यो सरकारसँग। तपाईँको आफ्नै क्षेत्रको एकजना युवा आत्मदाह गर्नुपर्ने अवस्था, यो परिस्थिति कसरी सिर्जना भयो, यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
सरी, मैले सरलाई एकचोटि के भन्न चाहेँ भने योभन्दा अगाडि मैले जुन हुम्ला र बाजुराको जुन भनेको थिएँ नि, हुम्लाले त्यहाँनिर मैले एउटा सानो शब्द मैले हजुरलाई भन्न मैले भुलेछु, म भन्न गएँ। जसरी चाहिँ 21जना हाम्रो हुम्लाको जुन मुद्दा व्यक्तिहरू हुन्, हुम्लाले मुद्दाले त्यो व्यक्तिहरू चाहिँ यता आयो भनेपछि बाजुरा जिल्लाका चाहिँ 4जना व्यक्तिमा 2जना व्यक्तिले अहिलेसम्म किटानी मुद्दा हाल्दासम्म पक्राउ गरेको छैन। हेर्नुहोस्, बाजुराको जिल्लाको डिएसपी सिडिओले है, हुम्लाकोले हुम्ला जिल्लाकोबाट पठाउनु पर्ने, बाजुरा पठाउनु पर्ने, बाजुराका त्यहाँका किटानी मुद्दा हालेका व्यक्तिहरूलाई अहिलेसम्म पक्राउ नगर्नुको कारण के? यो चाहिँ हुम्ला जिल्ला लगायत कर्णाली प्रदेश लगायत यो देशभरिको जनताले पनि एउटा विचार गर्नुपर्ने कुराहरू आएको छ। किन भयो भने त हुम्लाले त्यति सहयोग गरेर यता पठाउनु पर्ने, हुम्लाको सिडिओले ल तपाईँ त्यहाँ जानुहोस् है सहयोग गर्नुहोस् भन्नुपर्ने, डिसिपीले सहयोग गर्नुपर्ने, हुम्लाका जनमानसले चाहिँ त्यहाँ जाऊ बाजुरा जानुहोस् भन्नुपर्ने, हुम्लाका जनता आएर बाजुरामा आफै आएर चाहिँ एउटा सिलिन्डर गरेर चाहिँ ल हामीले कानुनी सहयोग हामी के गर्न तयार छौँ भन्नुपर्ने। तर बाजुराका सिडिओ साहब र डिसी साहबले चाहिँ त्यो तिनीहरूले अहिलेसम्म पक्राउ नगर्नुको कारण के? म यो चाहिँ प्रश्न अहिले चाहिँ तपाईँको मार्फतमा यो चाहिँ त्यहाँको सिडिओ साहब र डिएस साहबलाई यो मेरो प्रश्न छ।
हुन्छ, अघि पनि मैले सोधेँ, कर्णालीको विषय छ, कर्णालीका एक युवा गणेश नेपाली जो काठमाडौँमा आत्मदाह गरेर केही दिन अगाडि मृत्युवरण गर्नु पर्यो, यो दुःखद घटना छ होइन?
हजुर हजुर हजुर, दुःखद हो। हजुर
तपाईँको क्षेत्रको हुनुहुन्छ, कर्णालीको क्षेत्रको हुनुहुन्छ होइन? काठमाडौँमा केही गर्छु भनेर आउनुभयो, तर अन्त्यत आत्मदाह गर्नु पर्यो। अहिले सरकार सबैको एउटा आशाको सरकार, केही त हुन्छ देशमा, केही त गर्छौँ भनेर युवाहरूले एक खालको आशा यो सरकारसँग गरिरहनु भएको छ, तर विडम्बना तपाईँकै क्षेत्रका व्यक्तिले आत्मदाह गर्नु पर्यो।
हजुर।
यो घटनालाई कसरी हेरिरहनु भएको छ, के छ तपाईँको विचार?
सर्वप्रथम त म गणेश नेपालीलाई मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको शोकाकुल घर परिवारलाई धैर्य धारण गर्ने शक्ति पशुपतिनाथले दिउन्, उहाँको चाहिँ मान्य कुलदेवताले पनि दिउन्। यो अवस्था उहाँको दुःखको घडी छ। र म अब यो कुरालाई कसरी लगेँ भन्दाखेरि एउटा सिङ्गो कर्णाली प्रदेश अहिले रोइरहेको छ, त्यसमा पनि म एउटा हुम्ला जिल्लाको एउटा त्यहाँको एउटा रास्वपाको एउटा व्यक्ति भएको कारणले पनि मैले भन्नै पर्दाखेरि उहाँले नितान्त रूपमा अन्याय भएको छ है। किन अन्याय भएको छ भन्दाखेरि मान्छे जसरी हामीले समस्या भयो भने महिलाले समस्या, महिलाले धरधरी आँसु छोड्छन्, उनको हृदय कोमल हुन्छ। पुरुषलाई कहिलेकाहीँ आँसु आउँछ, लास्ट स्टेजमा आँसु आउँछ, त्यो चाहिँ अति भकानिएर उसको आँसु आउने हो। लास्ट स्टेज भइसकेपछि मान्छेले अनि आत्महत्या सोध्न सक्छ है। उनले चाहिँ आत्महत्याको बाटो लगाउनु भयो है। अब यसमा आत्महत्या गर्ने बाटोमा कसले पुर्यायो भन्ने कुरा रहन्छ। हेर्नुहोस्, मैले उहाँको एउटा कुरा बुझ्दाखेरि महानगरको एउटा प्रहरी एउटा उहाँको मैले एउटा चाहिँ भिडियो हेरेँ, जसरी उहाँलाई चाहिँ त्यसरी चाहिँ उहाँलाई चाहिँ एउटा उ गरेर त्यो कुरा त्यतिखेर उहाँलाई भनिएको छ। अब यहाँ एउटा हेर्दाखेरि मैले फर्स्ट म व्यवस्थापनको कुराहरू आएँ। यो काठमाडौँमा व्यवस्थापन पनि त्यति गतिलो मैले देखेँ। जस्तै भनौँ न, पठाउ उहाँले पठाउ चलाउनु भएको रहेछ होइन र पठाउ चलाउँदा राख्ने ठाउँ नभएको कारणले त्यहाँ उहाँले जरिमाना तिर्नुपर्ने भयो। अब मैले भन्दै गर्छु, तपाईँले भन्छ यो किन मैले यो भने भन्दाखेरि हामीलाई पनि कुन ठाउँमा राख्ने, जस्तै तपाईँले मैले एउटा बाइक चलाएर गएछु अरे, मलाई एक्कासी मलाई पेट कटकटी काट्ला अरे होइन, मानौ न मलाई मेरो पेट कटकटी काटेपछि मलाई चाहिँ टोइलेट जानुपर्ने होला त। ल एकछिनको लागि मैले अब त्यो साइड न त्यहाँ ठाउँ पार्किङ हेर्ने कि त्यो पर उता जाँदासम्म हेर्ने कि एकछिन मेरो पेटको सफाइ गर्ने। मानौ मलाई एकदम पिसाबले चाप्यो अरे, दिशा र पिसाब र हिसाब क्लियर गर्नुपर्छ भन्छन्। जब पिसाबको क्लियर भएन हाम्रो स्वास्थ्यमा रोग बल्झिन्छ र हिसाब क्लियर गरेन भने चाहिँ हरेक किसिमको हामीलाई तनाव हुन्छ। यो दुईवटा चिज अनिवार्य रूपमा राम्रो गर्नुपर्छ। यो समस्या पनि के बुझ्नु पर्थ्यो भन्दाखेरि एकचोटि बाइक राखेर राख्दैमा बाटोमा राख्दैमा त्यो समस्या त एकचोटि बुझ्नुपर्ने, के कति कहाँले राख्यो उसको समस्या कि त दिनभरि राख्यो भन्ने एउटा कुराहरू हो। होइन चाहिँ मान्छे जाँदा जाँदा ल मै भन्छु नि एक्कासी बाइक चलाएर गएँ बाटोमा, मलाई लाग्यो भने त म छेउमा छोड्छु, अगाडिबाट त म टोइलेट जान्छु होला त, म त पहिला बाल्नु पऱ्यो नि त। अरू कुरा बाँकी छ, नियम कुराहरू बाँकी छ। हेर्नुहोस् है, एउटा यो चाहिँ महानगरी प्रहरीको त्यो चाहिँ मैले देखेको छु, यसको अनुसन्धान हुनुपर्छ।
गलत भयो भन्ने हो
गलत भयो भन्ने कुराहरू किन भन्दा उसले ठुलो गल्ती गरेको छैन नि त। गल्ती के गरेको छ बिचराले? गल्ती धेरै गल्ती गरेको होइन। हेर्नुहोस्, एउटा त्यति गर्दा उसलाई त्यसरी चाहिँ गर्नुपर्ने, त्यसरी चाहिँ टर्चर दिनुपर्ने त्यो अवस्थै थिएन होइन। सम्झाउनु पर्थ्यो र एकछिन कसरी राख्नुपर्ने हुन्थ्यो होइन, एउटा कुरा हुन्थ्यो होला। मान्छेले के हुन्छ भने बिचरा उसले ऋणमा ल्यायो होला पठाउ कनि त त्यत्रो फाइन हान्दाखेरि एकछिनमा फाइन हान्दा मर्का नबिचारे मान्छे के हुन्छ, तनाव हुन्छ। कसैले त अब त्यसलाई चाहिँ दिमागमा राख्छन्, सित एउटा चाहिँ फेरि चाहिँ सोच्ने बाटो भन्छन्। कसैले के हुन्छ त्यसले त्यही तनावले गर्दा पनि मान्छे आत्मदाह गर्ने बाटोमा पुर्याउँछ। उहाँलाई त्यो दाह आत्मदाह गर्ने बाटोमा पुर्याइदियो कि मलाई त्यो लाग्छ है।
है।
यसरी किन गयो भन्दाखेरि राज्यमा तपाईँ हामी जस्ता मान्छेलाई सजिलैसँग बाँच्ने किसिमको चाहिँ व्यवस्था छैन। हामीलाई गरिब जनताहरूलाई, भुइँ मान्छेलाई बाँच्न सक्ने व्यवस्था हुनुपर्छ। धनाढ्यको हिसाबमा तल गरिबलाई चाहिँ दाजेर हुँदैन, हुम्ला र काठमाडौँलाई दाजेर हुँदैन। हुम्लामा 1 केजी गोलबेडा 20 रुपियाँमा गयो भने 450 पर्थ्यो, यहाँ 1 केजी गोलबेडाको 50 रुपियाँ पर्छ। पहिला पहिलाको जमानामा जब कि 250 रुपियाँ प्लेनबाट पर्थ्यो, त्यो यहाँ खोजेर हुँदैन। जनतालाई पनि बुझ्नु पऱ्यो नि त, उसको के समस्या यो बुझ्न चाहिँ नसकेको कुरा देख्छु मैले। र दोस्रो कुरा मैले के भने भन्दा उहाँले न्याय पाउनुपर्छ, सम्बन्धित निकायमा यसको छलफल हुनुपर्छ, उहाँले न्याय पाउनु छ। मेरो बुलन्द आवाज, मेरो कर्णाली प्रदेशको पनि मेरो माग पनि यही रहन्छ, हाम्रो गणेश नेपालीले चाहिँ न्याय पाउनुपर्छ। कुन ठाउँबाट न्याय पाउनुपर्ने हो सरकारको पक्षबाट उहाँको क्षतिपूर्तिसहित न्याय पाउनुपर्छ। यो चाहिँ हामी न्यायको माग गर्छौँ। उहाँलाई माथि अन्याय भएको छ, तर त्यो अन्याय सरकारले गरेको होइन, अहिलेको रास्वपाले उहाँलाई अन्याय गरेको होइन। किन भन्नुहोस् न, रास्वपाले अन्याय गरेर उहाँलाई चाहिँ आत्मदाह गर्न लगाएको होइन।
किन बचाउ गर्न खोज्नु भएको सरकारको?
होइन, मैले सरकारको बचाउ गर्न खोजेको होइन। हेर्नुहोस्, मैले के भने त्यो त व्यक्तिवादी हो, व्यक्तिले गरेको हो, व्यक्तिले उहाँलाई समस्या उहाँलाई चाहिँ उक्साहट गरेको कुनै। ल अहिले तपाईँ र म यहाँ बलाबल गर्दा झगडा पारौँला अरे, यो तपाईँको काकाको पनि सपोर्ट छैन, तपाईँको बुवाको पनि सपोर्ट हुँदैन, मेरो बुवाको पनि सपोर्ट हुँदैन, मेरो आमाको पनि सपोर्ट हुँदैन, यहाँ त तपाईँको मेरो बिचमा पऱ्यो नि त।
तर देश प्रणाली भन्ने कुरा त सबै जनतालाई लागू हुन्छ होला नि, त्यसमै त्यही सिस्टममा छौँ होला नि हामी।
त्यही त त्यो होइन, हामी सिस्टममा त्यसैमा छौँ, तर
एउटा व्यक्तिलाई त्यो थोपर्न त भएन।
उहाँलाई त्यो महानगरीय प्रहरीबाट सुरुवात भयो क्या, काउन्टर त्यहाँबाट सुरुवात भयो। मेरो भनाइ त्यो हो, सरकारले उसलाई त्यो गराउने व्यक्तिलाई कारवाही गरेन भने सरकारको गल्ती भयो भन्नु पर्यो, सरकारले त्यो व्यक्तिलाई कारवाही गर्नु पर्यो। किन गर्यो, किन उसलाई यस्तो किसिमको धम्काइयो, किन उसलाई उत्पीडनमा पारियो भनेर सरकारलाई त्यो व्यक्तिलाई, त्यो महिला महानगर परेको महिला अथवा कर्मचारी जुनसुकै होस्, त्यो गरिरहेको हामीले हेरिरहेको छौँ, उसलाई कारवाही गर्न सक्नु गर्नु पर्यो। किन त्यो व्यक्तिलाई त्यहाँसम्म पुर्याइयो त?
उसको व्यक्तिगत आचरणको कारणले गर्दा उसले बुद्धि नपुर्याउँदा कसैको ज्यान।
हो हो, त्यो ज्यान गयो, कुरो त्यहाँनिर आयो नि त राजा, होइन र? हो, त्यो त्यहाँनिर त त्यो व्यक्तिसँग सम्बन्ध भएको कुरा आएर सरकारसँग भएन, होइन? बाटो त्यहाँबाट बाटो चाहिँ दायाँबाट पऱ्यो, तर गालीकाबाट बायाँबाट गाली पाइयो क्या। गर्ने व्यक्ति एक्लै गर्दा भयो, तर सरकारले त गाली, अब जनताले त हेर्ने भए। मैले सरकारको, मेरो सरकारको, हाम्रो सरकारको ढाकछोप गर्न लागि भनेको होइन, होइन? तर कुरो मैले भनेको छु, सरकारले न्याय दिनुपर्छ, होइन? क्षतिपूर्ति दिनुपर्छ, गणेश नेपालीले चाहिँ न्याय पाउनुपर्छ, होइन? गणेशले नेपालीले न्याय पाउनु, म बुद्धि बुढीले न्याय पाउनु।
यस्ता गणेश नेपाली जस्ता धेरै युवाहरूको अवस्था त्यो नजिक छ होइन। देशमा धेरैले निराशाका कुरा गर्छन् होइन, कतिले आशाका कुरा पनि गर्छन्। तपाईँ एउटा युवाहरूकै प्रतिनिधित्व भएको हिसाबले किन यो हाम्रो देशमा त्यो अवस्थासम्म मान्छेहरू पुग्छन् होला? यो कहिलेसम्म यस्तो हुनसक्छ? यसको किन यस्तो भइराखेको होला देशमा कि युवाहरू बस्न नसक्ने परिस्थिति सिर्जना कसले गरेको होला?
अब म यो प्रश्नभन्दा मैले एउटा त्यसैमा भने, मान्छेले हाम्रो देशमा के छ भन्दाखेरि जब जीवित हुन्छ मान्छेको त्यसको हिसाब किताब छैन। हेर्नुहोस्, हामी जिउँदासम्म त्यो मान्छेले खाना पाएको छ कि छैन, औषधि उपचार पाएको छ कि छैन, लुगाफाटा पाएको छ कि छैन, उसको व्यक्तिगत समस्या के छ, पारिवारिक समस्या के छ, लेखाजोखा हुँदैन हाम्रो देश नेपालमा। तब मरिसकेपछि हाम्रो देशमा मान्छेको मूल्याङ्कन हुन्छ। हेर्नुहोस्, जब विकसित देशमा के हुन्छ भने मान्छेको जीवन जब जीवित हुन्छ त्यसको मूल्याङ्कन हुन्छ। नाबालकपछि उसलाई बच्चामा के अब आवश्यकता परेको छ, पोषण आवश्यक छ कि छैन, लुगालत्ता पाएको छ कि छैन, राम्रो किसिमको शिक्षा पाएको छ कि छैन, विकसित देशमा त्यो गर्छ। त्यसै औषधि उपचार पाएको छैन। हाम्रो देशमा के छ भन्दाखेरि जब हामी जिउँदासम्म उसले चाहिँ खाना पाएको छ कि छैन त्यो पनि थाहा छैन, औषधि उपचार पाएको छ त्यो पनि थाहा छैन, उसले स्वास्थ्य शिक्षा कस्तो पाएको छ त्यो पनि थाहा छैन। मरेपछि मात्रै त्यो मरेको मुद्दामा के गर्छ नि हाम्रो देशमा अनि चाहिँ राजनीतिको लडाइँ खेल्छ। हेर्नुहोस्, मैले देखेको अहिले तपाईँले भन्यो नि लडाइँ, अब अहिलेको हाम्रो तपाईँको कुरालाई म पछाडि भने हाम्रो गणेश नेपालीको यो आत्मामा पनि राजनीति गरिएको छ। म यसरी भन्छु, म राजनीति गरेको राजनीति भयो नि।
कसरी?
अब हेर्नुहोस् न, अब म यो कुरालाई हाम्रो गृहमन्त्रीज्यूलाई चाहिँ कसै कसै व्यक्तिले के भनेको छ, स्टनबारी गर्यो पनि भनिरहेको छन् सुदन गुरुङलाई है। अब कसैले चाहिँ स्टनबारी भनिरहेको छन्, कसैले क्यारेक्टर गर्यो भन्छन्। मैले के भन्छु भने हाम्रो सुदन गुरुङले स्टनबाजी पनि गरेकै छैन, तर उहाँ नयाँ युवा हो नि, जोसिलो युवक हो नि त, होइन? 23 र 24 वर्षको, 23 र 24 उसको जेनजी आन्दोलनमा उसले एउटा होइन उसमा आएको व्यक्ति, लिडरसिप गरेको व्यक्ति होइन, अहिले केही न केही गरौँ र जोस जाँगिर बोकेको व्यक्ति हुनु उहाँ चाहिँ होइन। उहाँ कुर्सीमा जुको टाँसिए जस्तो र 24 घन्टा टाँसिनु पर्ने हुन्छ त। मान्छेले के भन्छन्, उता ठाउँ गयो अरे, यहाँ ठाउँ गयो अरे, उहाँ जस्तै पूर्वमा जानुभएको छ, कहिले एयरपोर्ट जानुभएको छ। पहिलेको गृहमन्त्रीले यो गरेको थिएन। पहिलाका गृहमन्त्रीहरू के गर्थे भनेपछि कुर्सीमा बसिरहने, किनभने गद्दा पनि बाक्लो हुन्छ, जुको टाँसिए झनै टाँसिरहने। तर अहिलेको गृहमन्त्रीले के गर्नुहुन्छ भने सम्बन्धित स्थानमा के भएको छ त्यहाँको वस्तुस्थिति हेर्न जानुहुन्छ। जस्तै अस्ति धरान पुग्नुभयो, गइरहनु कसैले जानकारी नदिनु जानुभएको छ नि त। जानकारी दिएपछि त्यो ठाउँ त भइहाल्छ नि, हो फलाना मन्त्री चाहिँ आउँदैछ भनेर त्यो भएका पनि ढाक्छ भन्छ नि त। मन्त्रीज्यूले के गर्नुभयो, आफ्नो एउटा चाहिँ त्यो कसैलाई नभनेर पनि त्यो ठाउँको निरीक्षण गर्नुभयो। त्यो नै हो नि त एउटा मन्त्रीले गर्नुपर्ने। एउटा युवाले जुन मैले देशलाई के न के गर्छु भन्ने हुटुटी बोकेका मन्त्रीले गर्ने काम त त्यो हो नि। त्यो के स्ट्यान्डबाजी हुन्छ? मैले यो कुरामा के बुझेँ भने चाहिँ कतिपय मन्त्रीज्यूहरूले, कति मेरै कर्णाली प्रदेशका मान्यज्यूले पनि हो, म हाम्रो यो कुरामा हाम्रो चाहिँ जुम्लाको ज्ञानेन्द्र शाहीले म के भन्छु भन्दाखेरि ज्ञानेन्द्र शाही एउटा कर्णाली प्रदेशको एउटा जल्दो बल्दो व्यक्ति हामी मान्छौँ। म विपक्षमा राष्ट्रसभा भए तापनि उहाँले धेरै कुराहरू आवाज उठाउनुहुन्छ, समग्र रूपमा कर्णालीको आवाज उठाउनुहुन्छ। जस्तै जुम्लाको स्याउको बारेमा उहाँले कुरा ल्याउनु भयो, मासी सामानको कुरा ल्याउनु भयो, हाम्रो चाहिँ कर्णाली प्रदेश एउटा सुनको कटोरा हो भन्ने कुरा ल्याउनु भयो। म उहाँलाई सम्मान गर्छु होइन, भन्ने बोल्ने व्यक्तिलाई सम्मान गर्छु। तर उहाँले एक दुईचोटि के भन्नुभएको छ भने चाहिँ हाम्रो गृहमन्त्रीलाई अलि चाहिँ त्यो स्ट्यान्डबाजी भन्नुभयो। यो कुरालाई मैले उहाँलाई अलिकति मैले कुरा
ए, उहाँले कर्णालीको आवाज बुलन्द बनाउनु भएको छ संसदमा, होइन? तर तपाईँको गृहमन्त्रीलाई उहाँले केही काउन्टर गरिसके पछाडि मन परेन,
होइन मैले भन्नु खोजेको होइन, उहाँले बुझ्नुपर्छ युवाको कुरा, युवाले बुझ्नु, यो कुरा किन बुझ्नु भएन? युवा एउटा चाहिँ एयरपोर्टमा गएर बुझ्नुभएको छ एयरपोर्टको अवस्था के छ भनेर, धरानमा पुग्नुभएछ, अन्य ठाउँमा जानुभएको छ होइन र, जानुभएछ नि त। यसरी उहाँ त बुझ्न जानुभएछ, त्यो त किन बुझ्न सक्नु भएन त? यो कुरामा किन पछि पर्नुभयो भन्नु खोजेको। सोच्ने व्यक्ति त लामो सोच्नु पऱ्यो नि त। सधैँ चाहिँ हामीले आकाश हरियो छ, त्यो आकाश त बादल लागेपछि त कहिले चाहिँ कालो पनि भइदिन्छ त होइन र। कालोलाई कालो, हरियोलाई हरियो, रातोलाई रातो भन्न सक्ने क्षमता मान्छेसँग हुनुपर्छ मात्रै हामीले चाहिँ फोहोर कमाउनु लागि होइन। कति नै गाली आउला, हामीले पनि मैले भने नि त तपाईँको बाजुराको लागि कुरा गर्दाखेरि बाजुराले हामीले नराम्रो कमेन्ट गर्छ, हुम्लाले राम्रो कमेन्ट गर्छ। बाजुराको मान्छे बोलोस्, हुम्लाले नराम्रो कमेन्ट गर्छ, बाजुराले राम्रो कमेन्ट गर्छ। कमेन्टसँग सम्बन्ध छैन, सत्य तथ्य कुराहरू बोल्नुपर्छ।
तर सत्य कुरा
कमेन्ट भन्ने केही कुरा होइन। तर मैले ज्ञानेन्द्र शाहीले के भन्न खोजेको भन्नाले उहाँ जस्तो युवा हुनार युवाले चाहिँ यो कुरा भन्न अलिकति उपयुक्त हुँदैन थियो कि भन्ने कुरा हो।
तपाईँको भावना भनेको सपोर्ट गर्दै हुन्थ्यो।
होइन, मेरो भावना सपोर्टसँग हुँदैन, म कसैसँग सपोर्ट गर्दैन। एनी how म कसैसँग सपोर्ट, म सत्य तथ्यमा मलाई कुनै पार्टीबाट लिनु पनि, यो पार्टीबाट हाम्रो पार्टीबाट लिनु पनि छैन, दिनु पनि छैन। मैले दिनु छ, जनताले दिनु छ नि। म त मेरो एउटा जागिर छोडेर आएको व्यक्ति हो नि त, म त केही न केही गरौँला भनेर आएको हो। त्यो त दिने व्यक्तिले किन लिन आशा गर्छ र हजुर?
तपाईँ जागिर छोडेर टिक्नु होला राजनीतिमा, लाग्छ तपाईँलाई?
म किन के गर्ने टिक्ने नि, के गर्नु छ हेर्नुहोस्। हामीले नटिक्नु के छ, हामीले यहाँबाट कस्तो अवस्थामा टिकिँदैन भने जब कि मान्छे प्यारासाइट भयो, मैले मेरो पार्टीबाट कुनै आशा, मैले ठेक्का पट्टा जागिर दुनियाँ आशा गरेको छ भने चाहिँ केही नदिँदैमा मेरो मन भाग्छ। मैले त्यो आशा गर्दै गरेको छैन। हाम्रो पार्टीमा त्यसो किसिमको ऊ पनि छैन। मैले हाम्रो पार्टीको विधि विधान सब बुझेर आएको छु होइन, छैन र म आएको छु, म यसैमा खुसी छु र मैले त्यो आशा पनि गरेको छैन। म त एउटा निस्वार्थ रूपमा सेवा दिने, के गर्नु सक्छु मैले भने अघि आवाज उठाइदिने, अहिले जसरी आवाज उठाइदिने त्यस्तै त हो नि होइन र। यसलाई के छ, के नै लिनु छ र, के नै गाह्रो हुन्छ र? गाह्रो त केही छैन न, भारी बोक्नु छ न के गर्नु छ।
अब हामी अन्त्यम अन्त्यमतिर पनि छौँ होइन। अब यति कुरा गरिसकेपछि तपाईँ एउटा रास्वपाको तर्फबाट यसरी बुलन्द आवाज बनाइरहँदा हामीले रवि लामिछानेलाई सम्झेनौँ भने, उहाँका कुरा गरेनौँ भने पनि यो कार्यक्रम अधुरै हुनसक्छ।
हजुर हजुर,
तपाईँ कहिले रास्वपामा जोडिनुभयो, कसरी जोडिनुभयो त्यो विषयतिर आउन त?
म हाम्रो पार्टी 2079 सालबाट असार 7 गते यो भयो, गठन भयो, हाम्रो पार्टी सभापतिले गर्नुभयो। तत्पश्चात मैले के गरेँ, म त्योभन्दा अगाडि कुनै पार्टीमा थिएँ, तर मैले के हाम्रो पार्टीसँग पार्टी सभापति रवि लामिछानेलाई कसरी मन परायो अथवा किन यो पार्टीमा आएँ भन्दाखेरि उहाँले चाहिँ यो पार्टीमा आउनुभन्दा अगाडि उहाँले एउटा चाहिँ मिडियामा काम गर्नुहुन्थ्यो। त्यो मिडियामा जनताका समस्याहरूलाई उहाँले के गर्नुभयो, हल गर्नुभयो र बेचिएका महिलाको समस्याहरू भयो, हाम्रा विदेशमा रहेका दाजुभाइहरूको पीडाहरू हरेक कुरालाई उहाँले चाहिँ के गर्नुभयो, उजागर गर्नुभयो होइन। अब त्यो गर्दाखेरि हाम्रो मन के भन्छ, हामीले यस्तै व्यक्ति चाहिन्छन् होइन, जनताका आवाजलाई उठाउने, निस्वार्थ रूपमा काम गर्ने, देशका जल्ला बल्ला कुरालाई लिने हामीले चाहेको त्यही त हो नि, अरू के हामीले मर्दा दिन के लिनु छ? केही लिनु छ? लिँदै केही होइन। आज त मैले यो सेतो टी सर्ट लगाएको छ, तपाईँ त्यो लगाउनु भएको छ, यति नै हो। मर्दा दिन त यही पनि तानेर लाग्छन्, हामी नाङ्गै नाङ्गै जाने त हो नि। त्यो कारणले गर्दा मैले यो पार्टीमा हाम्रो पार्टी सभापतिलाई यसरी छाने, यसरी रोजेँ। हाम्रो पार्टी सभापतिको त मैले पहिला पनि भन्थ्यो, एउटा भगवान् कृष्ण मैले यो भनेको छु है।
कृष्णको रूप दिनुहुन्छ।
हजुर हजुर, जब म कृष्णको रूपमा किन भने चाहिँ महाभारतमा लडाइँ हुँदाखेरि भगवान् कृष्णले चाहिँ आफ्नो त्यो कुनै पनि बाण नहानेर हो, धनुष नहानेर, हरेक त्यो आफ्नो शङ्ख र त्यसलाई चाहिँ नघुमाएर कसैलाई असर नपारेर एउटा बुद्धि विवेकले चाहिँ त्यहाँ के गर्नुभयो भने चाहिँ पाँच पाण्डवको जित गर्नेमा अथवा जित गर्ने अथवा पाँच पाण्डवको त्यहाँ महाभारतमा उनको विजय भयो नि, त्यो गर्नेमा भगवान् कृष्णको हात थियो कि।
तपाईँ अधिवेशनमा पनि सहभागी हुनुभयो, त्यहाँ पनि रवि बालेनको कुराहरू सुन्नुभयो, देख्नुभयो होइन, नजिकबाट देख्नुभयो।
हजुर हजुर।
अब धेरैले आशंका पनि गरिरहेछन् रवि बालेन फुट्न सक्छन् अथवा रविले देश चलाइदिए हुन्थ्यो अथवा प्रधानमन्त्री रवि भइदिए हुन्थ्यो भन्ने पनि त्यस्ता आशंकाहरू पनि छन्, चाहनाहरू पनि छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ, के हुनसक्छ अब?
अनि यस्तो हुन्छ, मान्छेको चाहना के हुन्छ, कसैले गुलियो खाने मन पराउँछ हुन्छन्, कसैले तितोले मन पराउँछन् होइन। मान्छेको त्यो भन्ने कुराहरू अलग हुन्छ होइन। चाहना त मेरो चाहना र हाम्रो पार्टीको चाहना त्यो, हाम्रो पार्टीको चाहना भनेको पार्टीको नाराले फुट्दैन है। हाम्रो पार्टी सभापतिले चाहिँ पार्टी चलाउनुहुन्छ, प्रधानमन्त्री हाम्रो बालेन नै हुनुहुन्छ। हाम्रो यी दुईवटा व्यक्ति हाम्रो देशको लागि अति आवश्यक व्यक्ति हुन्। जब यी दुईवटा व्यक्ति एक भएन भने देश सजिलैसँग बन्न फेरि सक्दैन, फेरि भाइ फुटे गौरा लुटे हुन्छ। हरेक किसिमका यहाँ तत्त्व देशी विदेशी तत्त्वहरू सलबलाउँछन्, यो सलबलाउन दिनु हुँदैन। यसको लागि चाहिँ जबसम्म रवि र बालेन एक भयो भने कानमा कात भएर गए भने नङ र मासुसँगै भएर गए भनेर धमनी र पल्मोनरी जस्तै भएर गयो भने यो कसैले पनि, यो कुनै शक्तिले पनि उहाँलाई हराउने सक्ने सम्भावना देख्दैन। हेर्नुहोस्, हाम्रो पनि, हामीले पनि पार्टीले त्यही भनेर हामी विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
कसैले गर्ने हाम्रो पार्टीमा यो कसैले के भन्ने हुन्छ, हामी फुट्न दिँदैनौँ, हाम्रो पार्टी फुट्दैन। हाम्रो पार्टी सभापति बाहेक अहिले अरू विकल्पै छैन।
भनेपछि अब भविष्यमा कर्णालीको आवाज सदनमा अथवा कुनै ठाउँमा बुलन्द गर्ने गरी आउने तयारीमा हुनुहुन्छ तपाईँ पनि, के हो?
अनि यस्तो यो तयारीमा भन्दा पनि जनताले चाहनु पर्यो होइन, हामीले चाहिँ जनताको आवाजले उठान गर्नु पर्यो, प्रस्तुत गर्नु पर्यो, सम्ने ठाउँमा सम्ने निकायमा लिनु पर्यो त्यो कुराहरूलाई होइन। अब त्यो कुरालाई लिँदा लिँदा जनताको माझका समस्याहरूलाई ल्याएर भन्दाखेरि गर्दै गर्दाखेरि जनताले यो मान्छे लगेर गर्दाखेरि राम्रो हुन्छ है, उत्तम हुन्छ, गर्ला भन्ने जनताको विचारहरू आयो भने त्यो पछि कुराहरू ठिक छ। नत्र भने यस्तो कामहरू म यो भोलिको दिनसम्म मरिनेछ भने आजसम्म हिँड्न सकिन्छ भने पनि यो जनताको आवाज उठाउन कहिले पनि पछि म पर्नेवाला छैन। हेर्नुहोस्।
ल, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको विचार बुझ्नलाई केही छोटा प्रश्नहरू छन् र यहाँले छोटो तरिकाले नै जवाब दिनुहोला है।
हजुर हजुर।
तपाईँलाई अहिले रासपालाई जोडेर रोज्न लगाएँ भने ठ्याक्कै त्यही रोजिहाल्नुहुन्छ तपाईँले, त्यही भएर त्यो बाहेकका पार्टीहरूको यहाँ एउटा क्वेसन जस्तै छ होइन। तपाईँ रोज्नु पऱ्यो भने एमाले रोज्नुहुन्छ कि काङ्ग्रेस रोज्नुहुन्छ? एमाले कि काङ्ग्रेस?
मैले त खासै अब अहिले एमाले र काङ्ग्रेस त रोज्ने अवस्थामै छैन। हेर्नुहोस्, यो दुइटै पार्टीमा मैले विचार गरेर नै चाहिँ म चाहिँ उ गरेको व्यक्ति हुँ। अब पार्टी त राम्रै हो, तर एउटा कुरा गर्दाखेरि यसमा व्यक्तिहरू त्यति गतिलो छैन। हेर्नुहोस्, म दुइटै पार्टीलाई रोज्दैन। हेर्नुहोस्,
दुइटैले रोज्नुहुन्छ।
नरोज्ने। हेर्नुहोस्,
त्यहीँबाट आयो होला नि तपाईँ, के के हो?
म त्यसैले हो, म त्यसैबाट आएको हुनाले यो दुइटै पार्टी रोज्दैन। मैले मेरो लास्ट विकल्प अब यो रास्वपा रोजेको हुनाले रास्वपा बाहेक म अरूले रोज्दै रोज्दैन।
भोलि रास्वपा पनि त्यस्तै भयो भने के गर्नुहुन्छ?
होइन, म त म भयो भने पनि हेर्नुहोस्, योभन्दा म अरू पार्टीमा जाँदैन होइन, म जानेवाला छैन। अरू पार्टी गयो भने मेरो रास्वपाको यो सिंह हाम्रो चाहिँ घन्टी यो बरु यही चिन्ह सिरानी राखेर चाहिँ पछि चाहिँ मरिन्छ, योभन्दा अरूको ठाउँमा गइन्न। हेर्नुहोस्, अरू जो जस्तो ठाउँमा गए तापनि हेर्नुहोस्।
रवि लामिछाने कि बालेन शाह?
होइन, दुइटैलाई म बराबर मान्छु। रवि लामिछाने मेरो पार्टी सभापति हुन्, बालेन हाम्रो प्रधानमन्त्री हुन्, दुइटै बराबर।
केही त रोज्नुहोस् न। एमाले काङ्ग्रेस पनि रोज्नुहुन्न अनि
होइन, म दुइटैलाई, मेरो दुइटै मेरो नेता हुन्, दुइटैलाई बराबर,
दुवै बराबर।
दुइटै बराबर। किन चाहिँ हाम्रो मन्त्री चाहिँ हुनुहुन्छ र उहाँ हाम्रो पार्टी सभापति होइन। अब दुइटै अब बराबर, अब एउटाले भनेर यता भन्न पनि सकेन, यता दुइटै मेरा लागि बराबर हुन् हाम्रो सबै नेताहरू।
कर्णाली प्रदेश त विकट गाउँ कि काठमाडौँ, कुन रोज्नुहुन्छ तपाईँ?
विकट चाहिँ
तपाईँ कुन रोज्नुहुन्छ, काठमाडौँ रोज्नुहुन्छ कि त्यही गाउँ रोज्नुहुन्छ?
म त गाउँ रोज्छु नि, मेरो विकट त गाउँ नै छ, बस्नु म गाउँ नै सुधार्नुपर्ने छ नि त नि।
सत्ता कि सेवा?
होइन होइन, सत्ता किन चाहियो, सेवा गर्नुपर्ने मान्छेले।
सेवाको बहानामा सत्तामा पुग्ने नै मान्छेको चाहना हुन्छ।
होइन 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 होइन, पहिले सेवा गर्नुपर्छ। हेर्नुहोस्, सेवा गर्नु पऱ्यो। तपाईँ एउटा डक्टर हुनुभयो भने तपाईँले बिरामीलाई राम्रो बनाउनु चाहिँ आशीर्वाद त पछिबाट पाउनुहुन्छ नि त। पहिला त सेवा गर्नु पऱ्यो नि त, अब आशीर्वाद पाउनु नपाउने कुरा त पछिबाट छ नि।
तपाईँ त सरकारी जागिरबाट आएको मान्छे, बिचमै छोडिदिएर होइन?
हजुर,
के रहेछ पैसा कि प्रतिष्ठा?
पैसा भन्दा पनि मान्छेले प्रतिष्ठा हुनुपर्छ।
के रहेछ पैसा?
पैसा आज छ भोलि छैन, पैसा सबै थोक होइन होइन। पैसाकै कुरा भइदिएको भए विनोद चौधरी किन उसमा आउँथ्यो त, सर के अरे पार्टीमा आउँथे? पैसा त जोसँग पनि हुनसक्छ, आज छ भोलि छैन। पैसा सिरानी हालेर हामी जाँदैनौँ, हामीसँग प्रतिष्ठा चाहिन्छ, हामीलाई इज्जत चाहिन्छ।
तपाईँले नेपाललाई कसरी लिनुहुन्छ केही शब्दमा तपाईँले भन्दा
नेपाललाई अगाडि बढाउनको लागि हामीले नेपाललाई गर्नको लागि पहिला प्रथम सानो चिजबाट हामीले चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। हामीले ठुलो सपना देख्नु हुँदैन अहिले चाहिँ।
है?
अहिले धेरै ठुलो सपना देख्यौँ भने हामी लटपटिन्छौँ। हेर्नुहोस्,
आवाज पोडकास्ट हेरेर बस्ने देश विदेशमा तपाईँलाई सुन्ने हेर्ने दर्शकका लागि के हो कर्णाली, भन्नुहोस् न।
मैले यो मेरो आवाज, मेरो कर्णालीको आवाज सुन्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने कर्णाली एउटा चाहिँ फुल्दै गरेको एउटा चाहिँ भर्खरको कोपिला नभएर फुलिसकेको फुल हो। कर्णाली यसैमा एउटा गौरवशाली भूगोलको हिसाबले छ। त्यहाँ चाहिँ कर्णालीमा फोक्सुन्डो छ, राराताल छ। कर्णालीको चाहिँ हुम्लाबाट गयो भने के अरे माथितिर लिमी लाप्चाबाट मानसर कपिलासको दर्शन गर्न पाउँछ। हरेक कुरा अब जडीबुटीको हिसाबले पनि कर्णाली अग्रस्थानमा छ, सुन्दरताको हिसाबमा पनि अग्रस्थानमा छ। त्यो कारणले एउटा कर्णाली एउटा हिराको टुक्रा हो। यो हिराको टुक्रालाई अझै ठुलो बनाइदिनको लागि राज्यले यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यो सुन छ, हिरा छ, यो सुनलाई र हिरालाई हामीले चिन्न सकेनौँ भने कर्णालीलाई मात्रै यथाशीघ्र राखेर हामीले चाहिँ यो कर्णालीलाई माथिल्लो स्तरमा लिन हामी सक्दैनौँ। हामीले कर्णालीलाई एउटा चाहिँ पर्यटनको हिसाबमा हेर्नु पऱ्यो, कर्णाली राम्रो रहेछ भन्ने हिसाबले लिनु पऱ्यो। कर्णालीमा एकचोटि गएर हेर्नुपर्ने अवस्था, त्यो तरिकाले यहाँका जनता, यहाँका चाहिँ नेताहरू, यहाँका जनताहरू एकचोटि कर्णाली जानु पऱ्यो, हुम्ला जानु पऱ्यो, मुगु जानु पऱ्यो, डोल्पा जानु पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले त्यस्तो तरिकाको समस्त हाम्रो नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका हाम्रा नेपाली दाजुभाइ दिदी नेपालमा आएको खण्डमा तपाईँले कर्णालीलाई एकचोटि राम्रो तरिकाले हेर्नु होला। कर्णालीलाई राम्रोसँग तरिकाले हेर्नु भने कर्णाली एकदम घुम्न लायकको ठाउँ, सुन्दर भएको एउटा प्रदेश हो।
है।
हजुर
अब अन्तिममा छौँ। मेरो तर्फबाट यहाँलाई मलाई सोध्न मन लागेका प्रश्नहरू मैले सबै यहाँ समक्ष राखिसकेको छु।
हजुर हजुर।
तपाईँलाई केही भन्नु मन छ अथवा केही स्पेसल कर्णालीको केही छोड्नु मन छ?
मैले के भन्न गएको छु, अब हामीहरू कर्णाली प्रदेशलाई अबको दिनमा योभन्दा अगाडि बजेट कुराहरू होस्, हरेक कुराहरू होस्, अब यसपछि कर्णालीको कुनै चाहिँ त्यहाँको मान्छे नपुगेर पनि, त्यहाँका आवाज नसुने तापनि कर्णालीलाई हेर्ने दृष्टि हाम्रो केन्द्र लेभलबाट, एउटा पार्टीकोबाट पनि या केन्द्रको सरकारबाट पनि, एक सिंहदरबारबाट पनि कर्णालीलाई कर्णाली भन्दैमा भनेर त्योलाई चाहिँ 10 नम्बर दिने ठाउँमा 2 नम्बर थपिदिए पनि अझै पुग्दैन भन्ने हिसाबले कर्णाली हेर्नु पर्यो, यही भन्न चाहन्छु म चाहिँ।
यही भन्न चाहनुहुन्छ। हुन्छ, हामी कर्णालीका धेरै कुराहरू जान्न पायौँ। तपाईँले आफ्ना मनमा लागेका कुरा मलाई केही दिन अगाडिदेखि भन्नुभएको थियो। तपाईँको आवाज केन्द्र मार्फत, तपाईँको आवाज पोडकास्ट मार्फत कर्णालीको आवाज म राख्न चाहन्छु, राखिदिनु पर्यो भनेर भनिरहनु भएको थियो। त्यो समय जुरेको थिएन, आज ठ्याक्कै समय जुर्यो।
हजुर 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 हजुर,
तपाईँ स्टुडियोसम्म आउनुभयो, आफ्ना मनका कुरा राख्नुभयो, कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। अनि हाम्रो चाहिँ मेरो आवाज मात्र होइन, यो सङ्गमरमा कर्णालीको आवाज, त्यसमा पनि लुकेर बसेको हुम्लाको आवाज हो होइन, हाम्राको हुम्लाका समस्याहरू, हुम्लाको लुकेको आवाज। यो आवाजलाई तपाईँले चाहिँ हाम्रो आवाज केन्द्रबाट एउटा चाहिँ प्रचार प्रसार गर्ने भन्ने मौका दिनुभयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो तर्फबाट लगायत कर्णाली प्रदेशको तर्फबाट र लगायत मेरो हुम्लाको तर्फबाट तपाईँले यो आवाजलाई चाहिँ एकदम बुलन्द गर्नुहोला। यो आवाजलाई चाहिँ संरक्षण गरेर ठाउँ देश विदेशमा चाहिँ एउटा हुम्लालाई यस्तो ठाउँ रहेछ, हुम्लाको समस्या यो रहेछ, हुम्ला अझै राम्रो गरेपछि अझै राम्रो हुनेछ भनेर यो चाहिँ तपाईँले पुर्याइदिनु होला भन्ने तपाईँलाई चाहिँ अनुरोध गर्दै हजुरको माझ बिदा हुन्छु।
हस्, धन्यवाद।
नमस्कार।